जय जय श्री राधे श्याम हर हर महादेव शम्भो। श्रूयतां यसै प्रसङ्गमा सुतजी महाराज भन्नुहुन्छ शौनकादि गरेको 88,000 ऋषिहरूलाई, हे नैमिषारण्यवासी शौनकादि गरेको 88,000 ऋषिहरू हो। अब यसै प्रकारले गरिकन नारदजीबाट बाल्यायन वेदव्यासजीले आफ्नो पूर्वजन्मको सबै कुरा वृत्तान्त श्रवण गर्नुभयो। यसै जब श्रवण गरिसकेपछि व्यास महाराजजीले फेरि प्रश्न गर्नुहुन्छ, हे नारदजी, त्यसपछि तपाईँको जो चाहिँ जीवन यात्रा कसरी चल्यो त? अब त्यसपछाडि यो पनि जान्नको इच्छा छ। अब नारदजी महाराज भन्नुहुन्छ, जब मलाई उपदेश दिएर महात्माहरू जब बिदा हुनुभयो, त्यस पछाडि जो मेरी महारानी, जो मेरी माताजी हुनुभयो, उहाँ मेरी माताजी जो दासी हुनुहुन्थ्यो, अनि मलाई साह्रै प्यारो गर्नुहुन्थ्यो, मलाई साह्रै प्यारो गरेर पाल्नुहुन्थ्यो, लालन पालन गर्नुहुन्थ्यो। अनि त्यसरी एक दिनको घटना हो, जो चाहिँ मेरी माताजी साँझको बेलामा गाई दुहुनका निमित्त जब जानुभयो, यसरी जब गाई दुहुनका को बेलामा गएको बेलामा त्यो चाहिँ कालो सर्पले मेरी माताजीलाई जब डसेछ, त्यसै बेलामा मेरी माताजीको पनि तत्कालै देहान्त भयो। जब चाहिँ प्राणान्त भयो, अनि माताजीको जो मृत्युले गरिकन म साह्रै दुखी भएँ। अनि यसै जब दुखी भइसके उपरान्त जो माताजीको साम्प्रदायिक क्रिया सकेर अब म उत्तर दिशातिर जो हिमालयतर्फतिर म प्रस्थान गरेँ, म हिँडेँ। यसरी जब गइसकेपछि त्यहाँ सहरहरू भए, गाउँहरू भए, गाई गोठहरू भए, अनि बाख्रा गोठ भए, भेडा गोठहरू भए, सबै मैले जो पार गर्दै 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 म निर्जन जङ्गलमा जब पुगेँ। अब पुगिसके उपरान्त अब म त्यहाँ चाहिँ बडा ठुलो थाकेको थिएँ। अनि थाकिसकेपछि त्यहाँबाट अति राम्रो सुन्दर जो चाहिँ सरोवरमा पुगेँ। त्यो सरोवरमा कमलहरू खिलेका छन्, त्यहाँ चाहिँ जो चाहिँ मौरीहरू भमराहरू आएका छन्। त्यो कमलको रस तल जो झरेको छ त्यो पोखरीमा सरोवरमा, त्यहाँबाट अगाउँ जो चाहिँ मैले पान गरेँ, पानी जलपान गरेँ। यसरी जब पान गरिसके उपरान्त अब एउटा विशाल जो चाहिँ पिपलको वृक्ष मैले देखेँ। यसरी देखिसके उपरान्त त्यो विशाल पिपलको वृक्षमा जो फेदमुनि गएर अनि त्यसरी म सुन्दर भगवानको जो परमात्मा परमप्रभुको अब मैले ध्यान गर्न चाहिँ जब थालेँ। यसरी जो तलाउमा मैले स्नान गरेँ, जलपान गरेँ, आचमन गरेँ, पिपलको फेदमा बसेर महात्माहरूले मलाई जसरी उपदेश दिनुभएको थियो त्यस्तै प्रकारले गरिकन अब म भगवानमा जो चाहिँ निमग्न भएर चिन्तन गर्न थालेँ। यसरी चिन्तन गर्दै गर्दै जब गइसके उपरान्त अब त्यही बेलामा मेरो चाहिँ हृदय रूपी कमलमा भगवानको मैले दिव्य दर्शन जब प्राप्त गर्दो भएँ। यसरी दिव्य दर्शन जब प्राप्त गरिसके उपरान्त प्रभुको दर्शनले गरिकन मेरा जो आनन्दका सबै समुद्रहरू सबै खोले, मलाई आनन्द भयो, हर्ष भयो, गदगद मेरा आँखाबाट जो अश्रुधाराहरू जब बहन थाले, अनि त्यो मेरो नेत्रबाट अश्रुधारा बगिसके उपरान्त मेरो शरीर पनि परमात्माको जो चाहिँ दिव्य दर्शनले गरिकन रोमाञ्चित बन्यो, पुलकित बन्यो, आनन्दित बन्यो। यसरी जब आनन्दित भइसके उपरान्त म अन्तमा व्याकुल भएँ। अनि जब मैले भगवानलाई मेरा जो चाहिँ दिव्य रूपी दृष्टिले जब मैले देखेँ, तर मेरा यी चक्षु रूपी जो चाहिँ जो नेत्रले जब देखि नसके उपरान्त म व्याकुल भएँ, रोएँ, छटपटाएँ। जो चाहिँ यस्ता प्रकारको जो भगवानबाट म विह्वल जब बने, यसै जब विह्वल बनिसके उपरान्त आकाशवाणी भयो। त्यो आकाशवाणी भइसके उपरान्त हे बालक, यो जन्ममा मेरो अवश्य तिमीलाई दर्शन तिमीलाई यति नै हो, फेरि पुनः मिल्नेछ कि जसरी जो चाहिँ कपुरको बट्टामा कपुर राखिसकेपछि पनि त्यो कपुर सकिँदाखेरि त्यो कपुरको बट्टाबाट बास आइरहन्छ, वासना आइरहन्छ। त्यो भएको कारणले गर्दा हे बाबु, तिमीलाई जो चाहिँ अघिल्लो जन्ममा पूर्व जन्मको ज्ञान रहिरहेको छ, तिमी मेरो परम भक्त हुनेछौ। यस्ता प्रकारको जब आकाशवाणी भएर बन्द पनि भयो। यसै जब बन्द भइसके उपरान्तमा उनी प्रभुलाई जो प्रणाम गर्दै गुणगान गर्दै दिनभरि जब बिताउन लागे, अनि जब बिताइसके उपरान्त म सधैँ जो प्रतीक्षा गर्दथेँ, आखिर जो चाहिँ बिजुली चम्के चाहिँ गरिकन मेरो शरीर अन्तिममा गएर पञ्चभौतिक तत्त्वमा गइकन जब मिल्दो भयो, मेरो शरीर जब ढल्यो, अनि म जो चाहिँ ब्रह्मपुत्र नारद भएर जब प्रकट गर्दो भएँ। अब भगवानको जो पार्षद भएर भएँ, अनि मेरो गतिले गरिकन लोकमा यो संसारमा जो चाहिँ मलाई काहीँ पनि अवरुद्ध छैन। अनि भगवानका चिन्तनले गरिकन मलाई चित्त आनन्द हुन्छ। भगवानले मलाई सातवटा स्वरले परिपूर्ण भएको देवदत्त नाम गरेको जब वीणा दिनुभएको छ, त्यो देवदत्त नाम गरेको वीणा म रेट्दै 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 यो सारा ब्रह्माण्डमा म घुम्दछु, त्यो वीणा बजाउँदै हरि भगवानको म गुणानुवाद गाउँदछु। अनि म कहिले रुन्छु कहिले हाँस्दछु, भगवानमा म चाहिँ जो अल्लवित जब बन्दछु, म भगवानलाई आललित जब बन्दछु, अनि त्यस पछाडि म चाहिँ ध्यान गर्दछु। मेरो सबै क्लेशहरू जो चाहिँ वीणा रूपी मधुर स्वरले आनन्द गर्दै म लोकमा विचरण गर्दछु। हे बालायण वेदव्यासजी भनेर बालायण वेदव्यासजीलाई पूर्व जन्मको जब नारदजी महाराजले सबै वृत्तान्त वर्णन गरियो र वृत्तान्त गरिबक्स्यो। बोलो नारद भगवानको, बालायण वेदव्यासजीको, आत्रेय गोत्रका समस्त पितृहरूको जय जय श्री राधे। अब यस्ता प्रकारले फेरि सुतजी महाराज भन्नुहुन्छ, जब हे नैमिषारण्यवासी शौनकादि गरेको 88,000 ऋषिहरू हो, अब सरस्वती नदीको किनारमा जो व्यासजीले पनि अब साम्यप्रास नाम गरेको जब क्षेत्रमा जो आश्रम थियो, त्यो आश्रममा बसेर अब व्यासजीले एकाग्रपूर्वक मनलाई एकाग्रपूर्वक जब चाहिँ गर्नुभयो, अनि उहाँ त्यो व्यासजीले अनि तीन तत्त्व जब देख्नुभयो, के तत्त्व त देख्नुभयो भन्दा एउटा ब्रह्म तत्त्व देख्नुभयो, अर्को माया देख्नुभयो, अर्को जीव देख्नुभयो। ब्रह्माजीले अब त्यो ब्रह्माजीको तत्त्वबाट अब त्यहाँबाट बालायण वेदव्यासजीले तीनवटा तत्त्व ब्रह्ममय, मायामय र जीवमय, यस्ता प्रकारका जो तिनवटा मायालाई अब यिनी मायाका कारण जीवलाई जो चाहिँ अनर्थकारी यो संसारको दुःख भोग्नु पर्दछ भन्ने कुरा जीवात्माले जब बुझ्नुभयो र अनि पछाडि अब भगवत शक्तिले नै सबै निवृत्ति हुन्छ भन्ने कुरा विचार गरेर अनि भगवत चरित्रको जो श्रवण गर्दै जो चाहिँ प्राप्त गर्नुहुन्छ र अब भक्तिले, शोकले, मोहले, भयले आदि सबै समाप्त हुन्छ। भगवानको जो भक्ति गर्नाले गरिकन सबै कुरा प्राप्त गर्नु पाइन्छ भन्ने कुरा विचार गरेर अब त्यहाँबाट चाहिँ अब स्वयं भगवान परमात्मा परमप्रभुको पावन दिव्य रूपले जो चाहिँ व्यास महाराजले अब यो श्रीमद्भभागवत महापुराणको विशाल ग्रन्थलाई चाहिँ जब रचना गर्नुभयो, निर्माण गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो भन्ने भन्दा अब महाभारतको युद्धबाट सुरु गरिबक्सन्छ। यदा वृधे कौरव सिंहयाना वीरसतो वीरगतिं गतेशो वृकोदराभे गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। अब महाभारतको युद्धमा जो कौरव र पाण्डवहरू ठुल्ठुला युद्धहरू जब चाहिँ भगवानको परमधाममा जब प्राप्त हुँदा भए, मोक्ष भए, अनि अन्तिम आएर भीमसेन र दुर्योधनको जब महाभारतको युद्धमा 18 दिनको जो चाहिँ युद्ध भयो, लडाइँ भयो, त्यो 18 दिनको युद्धमा अब अन्तिम जो चाहिँ युद्धमा जो 18 दिनका दिन भीमसेन र दुर्योधनको गदा युद्ध सुरु भयो। अब भीमले र दुर्योधनले एक आपसमा गदाले जब टकराव गर्ने, युद्ध गर्ने, यस्ता प्रकारको जब चाहिँ यो सुरु भयो, यसरी सुरु भइसके उपरान्त अब दुर्योधनको भीमका अब त्यहाँबाट चाहिँ गदाले दुर्योधनको कम्मर भाँचियो, जाङ भाँचियो। भाँचिसके उपरान्त अब त्यहाँबाट चाहिँ द्रोणाचार्यका जो पुत्र अश्वत्थामाले द्रौपदी महारानीका पाँचवटा जो पुत्रहरू सुतेका थिए र उनीहरूको जब चाहिँ उहाँबाट चाहिँ जब हत्या भयो, यसरी जब पुत्रवधका पीडाले रुँदै गरेकी द्रौपदी महारानीलाई जो आश्वासन दिँदै अर्जुनजीले भन्नुहुन्छ, हे द्रौपदी अब चिन्ता नगर, अश्वत्थामाको जो अवश्य मनमा शिर जो चाहिँ लिएर आउनेछु। अब त्यस्ता प्रकारको प्रतिज्ञा गरेर अब त्यहाँबाट भगवान कृष्णलाई सारथी बनाएर अश्वत्थामालाई जो चाहिँ पछाडि पछाडि लखेट्दै लखेट्दै जानुभयो। अब अश्वत्थामा पनि बिचरा भयभीत हुनुभयो, डराउनु भयो। यस्ता प्रकारले अब त्यहाँबाट चाहिँ जो अश्वत्थामाले अनि अर्जुनप्रति अब त्यहाँबाट चाहिँ ब्रह्मास्त्र जब छोडिदिनु भयो, अब ब्रह्मास्त्र छोडिसके उपरान्त अनि अर्जुनजीले भन्नुहुन्छ, अरे कृष्ण कन्हैया, अब त्यहाँबाट चाहिँ जो चाहिँ अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्नुभयो, त्यो भएको हुनाले गर्दा अब के गर्ने होला भनेर भगवान कृष्णलाई 3 पटक परिक्रमा गर्नुभयो अनि दण्डवत प्रणाम गर्नुभयो। अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले भन्नुहुन्छ, अरे हे अर्जुन, अब तपाईँ पनि ब्रह्मास्त्र जो चाहिँ प्रहार गर्नुहोस् भनेर यस्ता प्रकारले जब भन्नुभयो, अनि त्यहाँबाट भगवान कृष्णको आज्ञाले ब्रह्मास्त्रलाई सन्धान गरेर खिचेर जो त्यहाँबाट अश्वत्थामालाई बन्दी बनाएर एक आपसमा जो चाहिँ ब्रह्मास्त्रको टकराव हुँदो भयो र अन्तिममा भगवान कृष्णले भन्नुहुन्छ, लौ त अर्जुन, अब त्यो ब्रह्मास्त्रलाई सन्धान गर, यसलाई रोक भनेर भन्नुभयो। अनि त्यहाँबाट अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रद्वारा त्यस्ता प्रकारको जो चाहिँ वाणीलाई अब त्यहाँबाट स्वीकार गर्दै अनि अर्जुनजीले पनि त्यो ब्रह्मास्त्रलाई त्यहाँबाट जब चाहिँ सन्धान गर्नुभयो, त्यहाँबाट अश्वत्थामालाई रस्सीले बाँधेर हातमा बाँधेर अब लिएर जानुभयो। अनि आफू बसेको शिविरमा जब पुग्नुभयो, शिविरमा जो चाहिँ जब पुगिसके उपरान्त बिचरा अश्वत्थामाको आँखाभरि आँसु डबडबिएको छ, अधोमुख जब लागेको छ। यस्ता प्रकारको बडा ठुलो जो पुत्र, अब अर्कातिर भने यतातिर चाहिँ बडा ठुलो जो पुत्र शोक भएर जब बस्नु भएको छ द्रौपदी महारानी, अनि त्यहाँबाट चाहिँ अब गुरुका पुत्रको पनि त्यस्तै प्रकारको जो हालत छ, यस्तो जब देखिसके उपरान्त अनि द्रौपदी महारानीले भन्नुहुन्छ, अरे अर्जुन छोडिदिनु छोडिदिनु, हाम्रा जो गुरुका जो छोरा हुनुहुन्छ अश्वत्थामा उहाँलाई छोडिदिनु। किन भन्दाखेरि जसरी अब त्यहाँबाट तपाईँले लिएर आउनुभयो, अब यद्यपि जो चाहिँ कृपी महारानीलाई पनि मलाई अहिले पुत्र शोक परेको छ, मलाई कस्तो भएको होला, यद्यपि तपाईँले पनि जो उहाँलाई चाहिँ मुक्ति गराइदिनु भयो भने, मोक्ष गराइदिनु भयो भने कृपी महारानीलाई पनि जो गुरुपत्नीलाई गुरु आमालाई पनि दुःख हुन्छ। यस्ता प्रकारको जब भनिसके उपरान्त अब त्यहाँबाट चाहिँ अब त्यो दुःखी आत्मा जो हेर्न नसकेर अब द्रौपदी महारानीको वचनलाई सुनेर अनि त्यहाँबाट जो चाहिँ अर्जुन महाराजले पनि जब छोडिदिनु भयो, यसो जब छोडिसके उपरान्त अनि त्यहाँबाट भन्नुहुन्छ, पहिले प्रतिज्ञा गर्नुभएको थियो जो ब्राह्मणलाई म अवश्य पनि हत्या गर्नेछु, मोक्ष गर्नेछु भनिकन। यस्ता प्रकारले जब त्यहाँबाट जो चाहिँ आफ्नो वचनलाई पूर्ण गर्नका निमित्त भगवान कृष्णलाई सोध्नुभयो, प्रभु परमात्मा अब म के गरौँ त भनेर भनिसके उपरान्त भगवान कृष्णले भन्नुहुन्छ, ब्रह्मबन्धु नहन्तव्यम आतताई बधारण, ब्राह्मणलाई हत्या गर्नु हुँदैन, तर आतताई छ भनेदेखि उसलाई बाँकी राख्नु हुँदैन, आफ्नो विचार गर। यस्ता प्रकारको जब भनिसके उपरान्त अब अर्जुन महाराजले पनि अनि अश्वत्थामा नाम गरेका ब्राह्मणको पहिलो कुरो त कसैको पनि हत्या गर्नु हुँदैन है भक्त सज्जन। त्यसमध्येमा पनि जो सुतेको छ, जो बालक छ, जो रोगी छ, अनि त्यसरी जो चाहिँ स्त्री जाति जो हुनुहुन्छ, माताजीहरू जो हुनुहुन्छ, अनि तिनीहरूलाई चाहिँ अब त्यहाँ चाहिँ अवश्य पनि मोक्ष गर्नु हुँदैन। यद्यपि यो जो मोक्ष गरियो भनेदेखि त्योभन्दा ठुलो पापहरू केही लाग्दैन। त्यो भएको हुनाले गर्दाखेरि त्यही कुरा विचार गरेर अब ब्राह्मणको हत्या गर्नु पाप हुन्छ भन्ने कुरा विचार गरेर अर्जुनजीले पनि अनि त्यहाँबाट चाहिँ उनी जो अश्वत्थामाको शिरमा मणि थियो त्यो मणिलाई निकालिदिनु भयो, चारपाटा मोडिदिनु भयो र चारपाटा मोडेर अब त्यहाँबाट छोडिदिनु भयो। यसो जब छोडिसके उपरान्त अब त्यहाँबाट चाहिँ जो पाण्डवहरूले पनि आफ्ना मृत पुत्रको दाह संस्कार गरेर जो सबै अन्त्येष्टि कर्म जब गरिबक्स्यो। अब सूतजी महाराज भन्नुहुन्छ, नैमिषारण्यवासी शौनकादि गरेको 88,000 ऋषिहरू हो। यस्ता प्रकारले जब महाभारत युद्धमा जो चाहिँ मुक्ति भएका दिवंगत भएका व्यक्तिहरूलाई गङ्गा तटमा लगेर अब जलाञ्जली दिएर फेरि पनि जब पाण्डवहरूले विलाप गर्न लाग्नुभयो, अनि भगवान कृष्णले जो चाहिँ भन्नुहुन्छ कालको गति यस्तै हो, हेर्नुहोस् यो संसारमा जन्मपछि मृत्यु हुन्छ भन्ने कुरा सबैलाई जो सम्झाउनु भयो। सम्झाइसके उपरान्त भगवान कृष्णले युधिष्ठिर महाराजीलाई पनि जो गद्दीमा बसाएर अनि तीनवटा अश्वमेध यज्ञ पनि गराउनु भयो। अनि त्यहाँबाट युधिष्ठिर महाराजीको यश जो कीर्ति अनि त्यहाँबाट फैलियो। अब भगवान कृष्णचन्द्र द्वारकामा जो फर्कन लाग्नु भएको थियो त्यही बेलामा रुँदै रुँदै विलाप गर्दै उत्तरा जो अभिमन्युको पत्नी उत्तरा आएर भगवानलाई भन्नुहुन्छ, अरे हे कृष्णचन्द्र, अब म त यद्यपि मेरो त मोक्ष होला, म त मरौला केही छैन, तर म चाहिँ जो गर्भिणी छु, मेरो जो पेटमा रहेको बालकको हजुरले जो गर्भमा रहेको बालकको रक्षा गरिबक्सोस् भनिकन उत्तरा बडा विहोल भएर जब चाहिँ आउनुभयो। यसो जब विहोल भइसके उपरान्त अश्वत्थामाले जो चाहिँ छोडेको ब्रह्मास्त्र थियो अनि उत्तराको जो पुकार सुनेर भगवान कृष्णले पनि त्यहाँबाट चाहिँ उत्तराको जो गर्भमा प्रवेश गरिबक्स्यो। अनि सुदर्शन चक्रद्वारा भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले अनि उही उत्तराको जो चाहिँ गर्भमा रहेको बालकको रक्षा गर्नुभयो। उता जो पाँच पाण्डवप्रति भयानक बाण आएको देखेर भगवानले ती बाणलाई विफल गराउनु भयो र आफ्नो शरणागत जो यथार्थ जब गर्नुभयो र ब्रह्मास्त्र जो चाहिँ अमोघ भइसकेपछि सुदर्शन चक्र जो छाडेर अनि शान्त जो चाहिँ भगवान परमात्मा परमप्रभुले पार्नुभयो र भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रका साथमा अनि त्यहाँबाट आएर उनी त्यस पछाडि द्रौपदीको जो चाहिँ अब आएर सबैले कुन्ती महारानी जो द्रौपदीको सासू कुन्ती महारानीले आएर भगवान कृष्णको स्तुति गर्नुहुन्छ। के भन्नुहुन्छ भन्दा, प्रभु कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण कन्हैया, आज हजुरले सबैको कल्याण गर्नुभयो हाम्रो।
आज तपाईले सबै लीला गर्ने क्रममा यशोदा महारानीले तपाईलाई जतिखेर जो मखन जो चाहिँ मथेको बेलामा, त्यो भाँडा हन्डी फुटाएको बेलामा, अनि त्यसरी जब चाहिँ डराउँदै डराउँदै भाग्दै भाग्दै लुके चाहिँ गरेर आँखाबाट आँसु झारेर हजुरले लगाएको त्यो गाजल लतपत हुँदा कस्ता प्रकारको शोभामान भएको थियो कृष्ण। आज हजुरले हे परमात्मा परमप्रभु आज हाम्रो सबै कल्याण गर्नुपर्दछ, त्यसैले गर्दा हे परमात्मा भनेर भगवान कृष्णको ठुलो जो स्तुति गर्नुभयो। अनि भगवानले अनि कुन्ती महारानीले भन्नुहुन्छ भगवानलाई, हे परमात्मा परमप्रभु मलाई बार बार विपद आइरहोस्, मलाई चाहिँ बार बार विपद आइरहोस्, मलाई सधैँभरि म कहिल्यै पनि सम्पन्नता नबनाऊ, मलाई सधैँभरि विपन्नता मात्र प्राप्ति होस्, अनि मात्र मलाई हजुरको मलाई चाहिँ याद आउँदछ। जब मलाई सम्पन्नता प्राप्त भयो भने परमात्मा परमप्रभु म हजुरलाई भुल्दछु, बिर्सिन्छु भनिकन यस्ता प्रकारले कुन्ती महारानीले भगवानको स्तुति गर्नुभयो। मनमा पिर नपरी कसले भन्छ हरि, जो मनमा पिर परेपछि मात्र हरिभजनतिर लागिन्छ, मनमा पिर परेन भने हरिभजनतिर आउँदै आउँदैन। भक्त सज्जन अलिकति जो चाहिँ धनी भइयो भनेदेखि अब त म त के के न भयो जस्तो भने जस्तो हुन्छ, तर भगवानले दिएको कुरा फेरि कतिखेर भगवानले लानुहुन्छ टुङ्गै हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि मनमा पिर पर्नुपर्छ अनि मात्र हरिभजन आउँछ। जसरी ठेस नलागिकन ऐयाको महसुस हुँदैन, त्यस्तै भगवान परमात्मा परमप्रभुको जो चिन्तन नगरिकन भगवानको भक्त बनिन सकिँदैन। कसो माइजू हो नि, होइन त? हो। अनि त्यो भएकाले गर्दा अब त्यसै गरिकन भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले अब त्यहाँबाट कुन्ती महारानीको अनि सबै जो स्तुति जब चाहिँ पुकारलाई आत्म पुकारलाई सुन्नुभयो, अनि त्यस पछाडि जो चाहिँ अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रका साथमा अनि त्यहाँबाट कुन्ती महारानीले भन्नुहुन्छ, प्रभु आज हजुरले जो चाहिँ विषययुक्त भोजन पनि, जो विषयुक्त भएको भोजनलाई पनि हजुरले जो चाहिँ हाम्रो लागि कल्याण गर्नुभयो, अनि त्यसरी लाएर बोसाको घरमा जो चाहिँ अग्नि प्रज्वलित हुँदा पनि हजुरले कल्याण गर्नुभयो, अनि जो हिडपिण्ड आदि नाम गरेका दानवबाट पनि हजुरले जो चाहिँ छुटाउनु भयो, अनि कपट रूपी जो पासा त्यो जुवाबाट पनि हजुरले जो चाहिँ रक्षा गर्नुभयो, अनि जो वनमा बसेका बेलामा अनेक क्लेशहरूबाट पनि हजुरले रक्षा गर्नुभयो। हे परमात्मा परमप्रभु आज म हजुरसित एक भिक्षा माग्छु प्रभु, मलाई जहाँ कहीँ भए पनि सधैँभरि दुःख मात्र आइरहोस्, किनभने दुःख आयो भने हजुरको मलाई चाहिँ याद आउनेछ भनिकन हजुरलाई म बिर्सिन सक्दिनँ भनिकन यस्ता प्रकारले जो स्तुति गरिसके उपरान्त अब भगवान परमात्मा परमप्रभु कृष्णले पनि अब उत्तराको जो गर्भमा रहेको बालकको जो चाहिँ रक्षा गर्नुभयो र त्यहाँबाट भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई सबै बन्धु बान्धवहरूलाई जब चाहिँ राखेर अब त्यहाँबाट चाहिँ जो राज्यका लागि पनि अब त्यहाँबाट जो चाहिँ सबै कुराको जो निर्माण गर्नुभयो र एक दिन भगवान प्रातःकालमा जो चाहिँ दर्शन गर्नका निमित्त जब जानुभयो र युधिष्ठिरले देख्नुभयो कि अरे भगवान कृष्णचन्द्र के का लागि ध्यान गरिरहनु भएको छ, अब ऊ परमात्मा परमप्रभु भनेको त हाम्रा लागि त जो चाहिँ प्राणवायु समान हुनुहुन्छ, तर ऊ परमात्मा कृष्णचन्द्रले कसको ध्यान गर्दै हुनुहुन्छ भन्ने कुरा विचार गरेर एक दिन युधिष्ठिर महाराज भगवान कृष्णचन्द्र भएबाट जब पुग्नुभयो, पुगिसके उपरान्त अनि त्यहाँबाट ध्यान गरेको देख्नुभयो। देखेपछि भन्नुहुन्छ अब युधिष्ठिर महाराजले, अरे हे कृष्ण कन्हैया, हे कृष्णजी, तपाईँ कसको ध्यान गर्दै हुनुहुन्छ? तपाईँ त यो जगतको मालिक हुनुहुन्छ, तर तपाईँ पनि ध्यानमा बस्नु भएको छ, यसको कारण के हो त भनिकन यस्ता प्रकारले जब सोध्नुभयो अनि भगवानका नेत्रहरू बन्द भएका छन्, अनि भगवान जो ध्यानमग्न हुनुहुन्छ अनि यस्ता प्रकारको जब चाहिँ त्यहाँबाट देखिसके उपरान्त अनि भगवानले भन्नुहुन्छ, अरे हे युधिष्ठिर महाराज, मेरो परम भक्त भीष्म पितामह हुनुहुन्छ, अनि भीष्म पितामह बाणरूपी शैयामा शयन गरेर बस्नुभएको छ, उहाँका शरीरैभरि हजारौं बाणहरू रोपिएका छन्, घोपिएका छन्। त्यसैले गर्दा म मेरो परम भक्त जो चाहिँ भीष्म पितामहको म ध्यानमा मग्न छु, त्यसैले म पनि अब म चाहिँ अब भावनाद्वारा त्यहीँ गएको थिएँ। अहिले अब जो भरत वंश सूर्य अस्त हुने बेला भएका छन् अनि उनी भीष्म पितामह परम ज्ञानी हुनुहुन्छ। यदि कोही जो चाहिँ भिक्षा दिनु छ भने लिइहाल्नुहोस्, नत्र अब भरत वंशी सूर्य अस्त हुने बेला भएको छ। मलाई विश्वास लाग्दछ उनका उपदेशले मलाई यो सबै सन्देह जो चाहिँ नाश हुनेछ। यस्ता प्रकारको भगवान कृष्णले अनि युधिष्ठिर महाराजलाई जब सम्झाइसके उपरान्त अब युधिष्ठिर महाराजजी पनि अब यस प्रकारले सबै प्रथाहरूको जो चाहिँ पालना गरेर सबै धर्म जान्नका इच्छाले बाण रूपी शय्यामा सुत्नुभएका भीष्मका नजिकमा जब कुरुक्षेत्रमा पुग्नुभयो र उनीका साथमा भगवान कृष्णका साथमा अब पाण्डवहरू पनि जब जानुभएको थियो, अनि नारदजी अब भीष्म पितामहबाट नारदजी जानुभयो, अनि भीष्मको दर्शन गर्नका निमित्त अनि त्यहाँबाट भगवान कृष्ण जानुभयो, युधिष्ठिर महाराजजी जानुभयो, अनि भगवान शङ्कर जानुभयो, कपिलदेव भगवान जानुभयो, नारदजी जानुभयो। अनि त्यसरी यस्ता प्रकारका सबै परब्रह्म जो चाहिँ परब्रह्महरू जो ज्ञानी हुनुहुन्छ उहाँ सबै जो चाहिँ जब जानुभयो र जो प्राणान्त जो चाहिँ समयमा अनि भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले अनि उनी भीष्म पितामहका अगाडि त्यहाँबाट आफ्नो चतुर्भुज जब चाहिँ देखाइदिनु भयो। अब भगवानले शङ्ख जो चाहिँ चक्र धारणा गर्नुभएको छ, शङ्ख चक्र गदा पद्म धारणा गर्नुभएको छ, कानमा कुण्डल लगाउनु भएको छ, अनि त्यसरी वैजयन्ती माला जो गलामा लड्किएको छ। यस्ता प्रकारको भगवान परमात्मा परमप्रभुको जो चाहिँ दर्शन जब प्राप्त गर्नुभयो र अनि त्यो दर्शन जब प्राप्त गरिसके उपरान्त अन्तिममा भीष्म पितामहले प्राणान्त हुने समयमा फेरि भीष्म पितामहको इच्छा मरण थियो। त्यो इच्छा मरण भएको हुनाले गर्दा उहाँ चाहिँ उत्तरायणको बेलामा अब त्यहाँबाट चाहिँ उहाँको जो मुक्ति गर्नुपर्ने जब भएको हुनाले गर्दा अब त्यहाँबाट चाहिँ अब महाभारत युद्धको समयमा जब चाहिँ उहाँले भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रलाई विभिन्न प्रकारले जो बाण प्रहार गर्नुभएको थियो, त्यही बेलामा अनि भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रलाई स्तुति गर्नुहुन्छ र भन्नुहुन्छ, हे प्रभु, हजुरको जो पवित्र मन नै जो हजुरका चरण कमलमा यो मेरो यो मनलाई हजुरलाई जो अर्पण गरिरहेको छु प्रभु, हजुरको जो पीताम्बर सुशोभित जो घुँघुराली जो केश छ, मनमोहक माधुरी छ, हजुरको छवि पनि जो आनन्द जब रहेको छ, त्यसैले गर्दा महाभारत युद्धका समयमा अर्जुनका साथमा तपाईँ बसेर जो विमुख भएर हजुरले जो चाहिँ अर्जुनलाई गीताको उपदेश गर्नुभएको छ, हे प्रभु, हे परमात्मा, हे कृष्णचन्द्र, जसरी घोडाको टापबाट फड्किएको धुलो त्यो सब हजुरको मुखमण्डलमा रञ्जित भएको बेला कस्तो प्रकारको सुहाएको थियो प्रभु, जसरी मलाई अब चाहिँ मोक्ष गर्नका निमित्त रथको धुरा बोकेर त्यसरी मलाई प्रहार गर्न गएको बेलामा हजुरको दोपट्टा जो पछ्यौरी तल झर्दा कस्तो प्रकारको सुशोभित भएको थियो प्रभु भनिकन यस्ता प्रकारले भगवान परमात्मा परमप्रभु जो भगवान कृष्णको स्तुति गर्नुभयो, जो 11 श्लोकले जो भगवानको स्तुति गर्नुभयो, अनि भीष्म पितामहका शरीरबाट त्यहाँबाट दिव्य जो बिजुली समान ज्योति निक्ल्यो र अनि भगवान कृष्णका चरणमा जो विलित भयो, त्यहाँबाट अब भगवान परमात्मा परमप्रभुका साथमा अनि अन्तिम आएर जो आकाशबाट जो द्वन्द्व आदि बाजा बज्नुको साथै पुष्पवृष्टि समेत जब भयो, अनि शोकाकुल हुँदै अब युधिष्ठिर महाराजले जो साम्प्रदायिक क्रिया जो दाह संस्कार गर्नुभयो, जस्ता प्रकारले साँझको बेलामा चराहरू कस्ता प्रकारले जब चुप्प भइकन बस्दछन्, त्यस्तै प्रकारले गरिकन जो भीष्म पितामहको पनि प्राण पखेरी भगवान परमात्मा परमप्रभु कृष्णको जो चाहिँ चरणमा जब विलय प्राप्त हुँदो भयो। हे नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरू हो। अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले जो चाहिँ युधिष्ठिर महाराजीलाई हस्तिनापुर जब फर्काउनु भयो र जो राज्य पालन गर्नका निमित्त अब लाग्नुभयो, अनि यस्ता प्रकारले अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले सबै जो पञ्च पाण्डवहरूलाई पनि जो कल्याण गरिबक्सेको छ र युधिष्ठिर महाराजीको जो राज्याभिषेक गरिसके उपरान्त अब भगवान कृष्ण पनि द्वारकातिर जो गमन गरिबक्सन्छ र उहाँको महिमाको वर्णन म तपाईँलाई पछिल्लो अध्यायमा लैकन श्रवण गराउँछु भनिकन नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरूलाई जो चाहिँ श्रीमद्भभागवत महापुराण सूत पौराणिक ऋषिले जो श्रवण गराएको कुरा सुन्ने भएका श्रोताहरूको भगवानप्रति भक्ति बढोस्। आत्रेय गोत्रका जो पितृहरू हुनुहुन्छ ती सबै पितृहरूको उत्तम गति वैकुण्ठको वास होस्, कर्ताको मनोकामना पूर्ण होस् भन्नका निमित्त यो श्रीमद्भभागवत महापुराण भगवानका दिव्य कथाहरू यथामत विस्तार गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। गोविन्द माधव भगवानको।
होइन हजुर कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त होइन हजुर कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त होइन हजुर कृष्णजीलाई हो। कति राम्रो फल फलेको हामीलाई त होइन हजुर कृष्णजीलाई हो। हरि हामीलाई त होइन हजुर कृष्णजीलाई हो।
कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन हजुर कृष्णजीलाई हो। कति राम्रो फुल फुलेको हामीलाई त होइन हजुर कृष्णजीलाई हो। हरि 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 हामीलाई त होइन हजुर कृष्णजीलाई। बोले कृष्ण कन्हैयालालको।
श्रीमद्भभागवत महापुराणको भक्त र भगवानको आत्रेय गोत्रका समस्त पितृहरूको जय जय श्री राधे श्याम। 28,000 ऋषिहरूलाई सूत पौनिक ऋषिले नैमिषारण्य नाम गरेको क्षेत्रमा यो श्रीमद्भभागवत महापुराण भगवानका पावन दिव्य कथा जो श्रवण गराइरहनु भएको छ। अब शौनकादि गरेको 28,000 ऋषिहरूलाई सम्बोधन गरिकन सूत पौनिक ऋषि भन्नुहुन्छ, हे नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरू हो, अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले अब युधिष्ठिर महाराजलाई राज्याभिषेक गराइसकेपछि अति प्रसन्न बन्नुभयो, आनन्दित बन्नुभयो। अनि युधिष्ठिरलाई राज्य गर्न जब लाग्नुभयो अनि त्यही समयमा वर्षा हुन थाल्यो। अनि गोमाताले पनि प्रशस्त दुध दिनुभयो। अनि मनुष्यहरूका क्लेश जो चाहिँ सबै जो चाहिँ अब त्यहाँबाट जब नष्ट भए अनि केही दिन जो हस्तिनापुर रहेर अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्र द्वारकातिर सवारी हुनका लागि प्रस्थान गर्नका लागि तयार हुनुभयो। अर्जुनले भगवानलाई अब जो चाहिँ छाता उडाउनु भयो, सात्यकीले चमर जो भगवानलाई चमर हम्काएर सेवा गर्नुभयो। अनि नरनारीहरूले भगवान कृष्णलाई फुलको वर्षा गराउनु भयो। अनि त्यसरी त्यसै समयमा जो चाहिँ अनि नारीहरूले भगवानको गुणगान गर्दै एक आपसमा भगवान कृष्णलाई निर्गुण निराकार र हामीलाई जो कृपा गर्न सगुण साकार हुनुभएको हो, उहाँले जो सृष्टिको पालना हुनुहुन्छ, अनि त्यसरी जो संहारकर्ता परमात्मा हुनुहुन्छ, अनि भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले युग युगमा अनि अनेक प्रकारका रूपहरू धारणा गरेर अनि जो चाहिँ धरतीलाई जो अवतार गर्नुहुन्छ, आज यदुकुल उहाँकै जो अवतार लिने गरिकन प्रशंसनीय बनेको छ। जो मधुपुरी आज चरण कमलद्वारा जो विचरण गर्नाले अति पावन बनेको छ, भगवानका चरण कमलमा अति पावन बनेको छ। यिनै पवित्रम जो शब्दका साथ भगवानको स्तुति गरेर नरनारीहरूप्रति भगवानले जो कृपा दृष्टि जब वर्षाउनु भयो, अनि त्यसरी जो चाहिँ भगवानको जो दर्शनले आनन्द प्राप्त गर्दै अब भगवानले कसैलाई जो चाहिँ आँखा कड्के बनाएर जब चाहिँ हेर्नुभयो, कसैलाई हात हल्लाउनु भयो, अनि यस्ता प्रकारको जब गर्दै अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्र अघि बढ्दै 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 जानुभयो। अब सूर्य भगवान पनि अस्ताचलमा जब पुग्दा नपुग्दै अब भगवान परमात्मा परमप्रभु अब आनन्द नाम गरेको देशमा जब चाहिँ पुग्नुभयो, बस्नुभयो, अनि त्यहाँ घोडाहरू पनि थाके, अनि सन्ध्या बन्दन सबै कर्म गर्नुभयो। यसरी अब भगवान परमात्मा परमप्रभु अब त्यहाँबाट त्यही आनन्द नाम गरेको देशमा नै अब भगवान परमात्मा परमप्रभु चाहिँ जब बास बस्नुभयो। यसै गरिकन अब भोलिपल्ट जो चाहिँ भगवान परमात्मा परमप्रभु कृष्णचन्द्र अब द्वारकापुरीमा जो चाहिँ द्वारकावासीलाई आनन्द दिनका निमित्त अब भगवान कृष्णले जो सङ्केत गर्नका निमित्त पाञ्चजन्य शङ्ख जब चाहिँ भगवान कृष्णले जब बजाउनु भयो, जसरी जो चाहिँ जो अति राम्रो सुन्दर कमलको फुलमा राजहंस बस्दा कस्ता प्रकारको शोभायमान हुन्छ, त्यस्तै प्रकारले भगवान कृष्णका ती राता अति राम्रा सुन्दर ओठमा त्यो सेतो जो पाञ्चजन्य शङ्ख जो राख्दा कस्ता प्रकारको शोभायमान भएको थियो। हे नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरू हो, यस्ता प्रकारले भगवान कृष्णले बजाएको शङ्खको आवाज सुनेर, शङ्ख ध्वनि सुनेर द्वारकावासीहरू अब भगवान कृष्णचन्द्रलाई स्वागत गर्नका निमित्त अगाडि प्रस्थान गर्नुभयो, अगाडि बढ्नुभयो। अनि सबैले भगवानलाई जो चाहिँ भगवानका सान्निध्यमा पुगेर अब अभिवादन गर्नुभयो। अनि त्यहाँबाट माता पिता गुरुलाई पनि भगवान श्री हरिले कृष्णचन्द्रले जो अभिवादन गरिबक्स्यो र द्वारकावासीले भन्नुभयो, प्रभु जब हजुर जो हस्तिनापुरमा जो मथुरामा गइबक्सन्छ तब हामीलाई पनि एक क्षण करोडौँ वर्ष जस्तो लाग्दछ।
हजुरबाट जो हामी विमुख बनिँदा बडा ठुलो कष्ट लाग्दछ परमात्मा परमप्रभु। त्यसैले गर्दा हजुर जो चाहिँ हजुर जो यहाँ बस्दा यो द्वारकामा बस्दा हामी कति भाग्यमानी बन्दछौँ, जो भगवानको कृपा सधैँ दृष्टि हामीलाई सबैमा जो चाहिँ आनन्दित गराइबक्सेको छ प्रभु भनिकन। अनि द्वारकामा सम्पूर्ण स्थानमा अब भगवान कृष्णले आफ्ना भक्तहरूलाई जो चाहिँ अब त्यहाँबाट चाहिँ तोरणहरू, सुगन्धित जलहरू यस्ता प्रकारले आफ्ना भक्तले जब छिर्किदिनु भयो अनि शोभायमान बनाइदिनु भयो। नगरहरू पनि जब शोभायमान भए अनि अति राम्रा सुन्दर सजावट भयो अनि फुलको लाभाको आदि जो चाहिँ वर्षा हुन थाल्यो। अनि भगवानको जो चाहिँ नेत्र जो चाहिँ हेर्दा पनि अति राम्रो तृप्त जो आँखा त्यस्ता प्रकारको जब तृप्ति गर्नुभयो। र अब भगवान परमात्मा परमप्रभु जगतको मालिक कृष्णचन्द्र पहिले आफ्ना माता पिताजीबाट जानुभयो। अनि त्यसरी त्यहाँबाट माता पिताजीलाई दण्डवत प्रणाम गर्नुभयो। अनि आमा जो देवकीका जो माता देवकीका स्तनबाट दुधको वर्षा हुनुभयो र त्यसरी हर्षका आँसु जब चाहिँ प्रवाहित हुँदा भए र त्यहाँबाट हर्षका आँसुले अनि भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रलाई सिञ्चित गर्नुभयो। र त्यहाँबाट अब भगवान कृष्णचन्द्र आफ्ना पत्नीहरू 16,108वटी रानीबाट जब पाउनुभयो अनि त्यहाँबाट अब परमात्मा परमप्रभु कृष्णचन्द्रले अनि तिनी मध्येमा रुक्मिणी आदि भगवानका पत्नीहरूलाई पनि अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले आनन्द गर्नुभयो। अनि त्यहाँबाट आनन्दित विभोर जब बनाउनु भयो अनि नेत्रबाट भगवान कृष्णका पत्नीहरू 16,108वटी रानीबाट जो चाहिँ हर्षका आँसु जब आउँदा भए भगवानले मन्द मुस्कानद्वारा जो अवलोकन गरेर वियोजनद्वारा जो दुःखलाई शान्त गरिबक्सेर अनि रानीहरूको हाउभाउ कटाक्ष आदिद्वारा भगवानको मनलाई पनि क्षोभित जब बनाउनु भयो। र यसै गरिकन अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले जो चाहिँ यो युधिष्ठिर महाराजलाई अनि त्यहाँबाट राज्याभिषेक गराइसके उपरान्त अब जो पिता समान प्रजा पालन गर्नुहुन्थ्यो युधिष्ठिरजीको चित्त सधैँ भगवान कृष्णमा लागिरहन्थ्यो। अनि त्यहाँबाट श्रीकृष्णलाई जो चाहिँ युधिष्ठिरलाई भगवान कृष्णमा नै अनि अति मन जो चाहिँ जब लाग्दथ्यो। अनि त्यहाँबाट अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रको मायाले गरिकन अब उत्तरा महारानी पनि जो 10 मास जब पूर्ण भयो अनि त्यहाँबाट जो चाहिँ भगवान परमात्मा परमप्रभुको कृपाले गरिकन अब भगवान कृष्णले त्यहाँबाट जो रक्षा गरिएको बालक जब प्रादुर्भाव हुनुभयो अनि जब प्रादुर्भाव भइसके उपरान्त अब ती बालकको नामाकरण सबै जो चाहिँ कर्म भयो। यसै जब नामाकरण आदि सबै भइसके उपरान्त अब यी बाबुको नाम जो चाहिँ त्यो बेलामा अब परीक्षित भगवानले जो चाहिँ रक्षा गर्नका निमित्त जो परीक्षा गर्नका निमित्त जो तयार भएको हुनाले गर्दा यी बाबुको नाम परीक्षित भनिकन जो नाम राख्नुभयो। अनि त्यहाँबाट युधिष्ठिर महाराजजीले जब सोध्नुहुन्छ नामाकरण पश्चात, अरे हे भृगु ऋषि, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य वर्तमान सबै कुरा जान्नेवाला हुनुहुन्छ, यी बाबुले के के कर्म गर्नेछन् यो सबै बताइदिनु पर्यो प्रभु भनेर सोधिसके उपरान्त अनि ऋषिहरूले भन्नुहुन्छ यी बाबुले जो चाहिँ अब साह्रै ठुलो भगवानको भक्त बन्नुहुनेछ अनि यी बाबु चक्रवर्ती जो पृथ्वीको जो एक छत्र राज्य गर्ने हुनुहुन्छ, तर अन्तिममा आएर जो ब्राह्मणको श्रापद्वारा यिनको आयु पनि 60 वर्षको हुनेछ र अन्तिममा ब्राह्मणको श्रापद्वारा जो सर्पद्वारा चाहिँ उनको मोक्ष हुनेछ। यस्ता प्रकारको जो भविष्यवाणी पनि जब गरिदिनु भयो अनि त्यहाँबाट नारायणको जो नामाकरण सकिसके उपरान्त अब त्यहाँबाट चाहिँ अनि सबै ब्राह्मणहरूलाई त्यहाँबाट दक्षिणा आदि जब गराएर अनि तृप्ति जब बनाएर युधिष्ठिर महाराजजी पनि जो आनन्द साथमा रहनुभयो। अब सूतजी महाराज भन्नुहुन्छ, हे नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरू हो, यस्ता प्रकारले जब आनन्दित जब गरिसके उपरान्त फेरि पनि जब महाभारत युद्ध हुने आरम्भको बेलामा अब विदुरजी जो चाहिँ अब आएर कौरवका जो पाण्डवका जो काका दुर्योधनका व्यवहारले दुखित भएर अब तीर्थयात्रा गर्नका निमित्त निस्किनु भएको थियो। किन निस्किनु भएको थियो भनेर भन्दाखेरि अब विदुरजीले भन्नुहुन्छ, अरे हेर दुर्योधन, अब यो युद्ध गर्नु राम्रो कुरा होइन, त्यसैले गर्दा तिमीहरूले 12 वर्षको वनवास पनि गरायो, 1 वर्षको गुप्तवास पनि जब गरायो, त्यति गर्दा पनि तिमीहरूले नराम्रो नराम्रो कर्म गर्यो, लाएर बोसाको घरमा पनि जब राख्यो, त्यहाँ राखेर जो चाहिँ आगो पनि लगाइदियो, फेरि आएर त्यस्ता प्रकारको जो विषका लड्डु पान पनि आदि सबै कुरा जब गरायो, त्यस्ता प्रकारको नराम्रो कर्म गर्दा गर्दै गरिसके उपरान्त भने अब यो महाभारतको युद्ध गर्नु राम्रो कुरा छैन, त्यसैले गर्दा अब राज्य देऊ भनिकन जब विदुरजीले भन्नुभयो, यस्ता प्रकारले जब विदुरजीले भनिसके उपरान्त अब त्यहाँबाट दुर्योधन भन्नुहुन्छ, अरे तपाईँ के जान्नुहुन्छ र काका, मैले जसरी हजुरलाई भोजन गराएको छु त्यो मेरै कुरा पो तपाईँले जो चाहिँ मेरा नुनको जो सोझो गर्नुपर्दछ, त्यहाँमाथि तपाईँलाई त केही थाहा छैन। त्यसैले गर्दा अंशको कुरा त वंशलाई पो थाहा हुन्छ, तपाईँलाई के थाहा हुन्छ? यस्ता प्रकारको जब नराम्रो जो कुवाच्य जब वचन बोलिसके उपरान्त अनि विदुरजीले भन्नुहुन्छ, आगोलाई सर्पवीर पुत्रलाई सिंहलाई बेहिसाबमा चलाए, धोका दिन्छन् फेरि त्यही पेच फिराए भनेर भनेको छ। जो आगोलाई चलाउनु हुँदैन, सर्पलाई चलाउनु हुँदैन, अनि वीरपुत्रलाई चलाउनु हुँदैन, सिंहलाई पनि चलाउनु हुँदैन। अनि त्यसरी अब जो चाहिँ यसरी जब चलाइयो भनेदेखि उनीहरूमा आफूले बोलेको वचन जो गढो भनेदेखि तिनीहरूले त्यो पेच फिर्काएर पछि फेरि आफूलाई पनि दुःख दिन्छन्। त्यो भएको हुनाले गर्दा अहिले तपाईँले त जो भन्नुभयो तर ठिकै छ, केही भएन, अब म तर अब ल ठिकै छ केही भएन भनेर अब विदुरजी पनि त्यहाँबाट दुर्योधनलाई छोडिदिएर अब तीर्थयात्रा गर्नका निमित्त निस्किनुहुन्छ। यसै जब तीर्थयात्राका निमित्त जब निक्लिनुभयो, निक्लिँदै जब गइसके उपरान्त अब विदुरजीलाई अब महाभारतको युद्ध समाप्त भइसकेको थियो। अनि त्यहाँबाट विदुरजीलाई अब त्यहाँबाट जो देखेर युधिष्ठिर जो अति प्रसन्न जब बन्नुभयो, अब त्यहाँबाट चाहिँ भगवान परमात्मा परमप्रभुको जो मायाले गरिकन अब विदुरजी जो यमराजको अवतार जब हुनुभएको थियो र माण्डव ऋषिको श्रापले गरिकन 100 वर्षका लागि विदुरजी चाहिँ अब विदुर भएर यो धराधाममा जब आउनुभएको थियो। अब त्यहाँबाट के भयो त भनेर भन्दाखेरि अब माण्डव ऋषिको श्राप कसरी पर्यो त भन्ने प्रसङ्गमा एक समयको जब कुरो थियो, त्यही मध्येमा अब त्यहाँबाट आएर के भयो त भनेर भन्दा भगवानको कृपाले गरिकन जब चोरहरू आए, यसै जब संक्षिप्त रूपमा भन्छु, जब चोरहरू आए, चोरहरू जब आइसके उपरान्त अब उनीहरूले जो ढिकुटीलाई सबै फोडेर लिएर गए। यसै जब सबै जब ढिकुटीलाई जब फोडेर लिएर गइसकेपछि अब त्यहाँबाट चाहिँ अब त्यहीले विचार गरे ती चोरहरूलाई पछाडि पछाडिबाट जो सिपाहीहरू गए, सिपाहीहरू जब गइसके उपरान्त माण्डव्य नाम गरेका जब चाहिँ ऋषिका नजिकमा लगेर त्यो सबै कुरा लगेर जब फ्यालिदिनु भयो। अनि जब चोरहरूले जब फ्यालिसके उपरान्त अनि ती राजाका सिपाहीहरूले विचार गरे, अरे आज जो चाहिँ हामीलाई देखेर माण्डव्य ऋषि अब ध्यानमा बस्नुभएको छ, आँखा बन्द छन्, तर्क मुद्रा छ, अनि त्यहाँबाट जो चाहिँ ध्यानका पनि स्वप्न जाग्रत सुसुप्ति अवस्थाभन्दा पनि अझ माथि तिरी अवस्था हुन्छ, त्यो तिरी अवस्थामा जब ध्यान गरेर बसिरहनु भएको छ, अनि त्यो ध्यानमा जब बसेको बेलामा अनि त्यहाँबाट चाहिँ अब ती उनी माण्डव्य नाम गरेका जब चाहिँ ऋषिलाई के गरियो त भनेर भन्दाखेरि जब चाहिँ सुली चढाइयो। यसै जब सुली चढाइयो, आज पनि जब उहाँको जब मुक्ति भएन, फेरि जब त्यहाँबाट जब अर्को पल्ट पनि जब मुक्ति भएन, यसै जब मुक्ति नभइसकेपछि अनि राजाले त्यो सुलीबाट यी त जो मुक्ति भएन तल धार धार भनेर जब तल जब झार्नुभयो, तल झारिसके उपरान्त अब त्यहाँबाट अनि तिनी राजाले जो चाहिँ दण्डवत प्रणाम गर्नुभयो, अनि त्यहाँबाट माण्डव्य ऋषिलाई ठुलो स्वागत सत्कार गर्नुभयो। अब माण्डव्य ऋषिले विचार गर्नुभयो, मलाई नियत था, म भगवानको ध्यानमा बसेको बेलामा मैले सुली चढ्नु पर्यो भनेदेखि अब के कारणले गरिकन मैले सुली चढ्नु पर्यो, विचार गर्नु पर्यो भन्ने कुरा विचार गरेर अब उहाँ चाहिँ सर यमपुरीमा जब जानुभयो, यमराजलाई जब सोध्नुभयो, यसो जब यमराजलाई जब सोधिसके उपरान्त अनि यमराजले भन्नुहुन्छ, अरे हेर्नुहोस् ऋषिश्वर, तपाईँ त जो चाहिँ 5 वर्षको जो बेलामा एउटा पुतलीलाई तपाईँले घोच्नु भएको थियो, त्यो घोचेको कारणले गर्दाखेरि अब तपाईँले चाहिँ यो सुली चढ्नु पर्यो भनेर भनेपछि अनि त्यहाँबाट माण्डव्य नाम गरेका ऋषिले भन्नुहुन्छ, हे यमराज, आज तपाईँले जो 5 वर्षको जो 72 महिनासम्मको बालकलाई देउता मानिन्छ, तर त्यो भएको हुनाले गर्दा आज यस्तो अवस्थामा पनि तपाईँले अब मलाई चाहिँ दुःख यातना दिनु पर्यो भने दिनुभयो भने तपाईँ पनि पृथ्वीमा आएर जन्म लिनु पर्योस् भनिकन यस्ता प्रकारले ती माण्डव्य नाम गरेका ऋषिलाई श्राप दिएको कारणले गरिकन उनी यमराज त्यहाँबाट आएर के भन्नुभयो भन्दा उनी विदुरजी भएर जब बस्नु भएको थियो, यस्ता प्रकारको भगवान परमात्मा परमप्रभुको जो चाहिँ कृपा भएर यमराजको त्यहाँबाट समान जब बन्नुभयो र भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले अनेक अनेक जो चाहिँ लीला जब गरेर परमात्मा परमप्रभुको मायाले गरिकन अन्तिम आएर जो तीर्थयात्रा गर्नका निमित्त जब निक्लिनुभयो। अब अर्कातिर भने युधिष्ठिर महाराजलाई जो अपशकुन हुन थाल्यो, 4 महिना भइसक्यो, अर्जुनजी द्वारकाबाट फर्किनु भएको छैन, अब के गर्ने होला भनिकन उहाँले जब विचार गर्नुभएको थियो, 7 महिनासम्म अब 4 महिनासम्म पर्खिनु भयो, त्यो बेलासम्म पनि आउनु भएन। गर्दा गर्दै 7 महिना व्यतीत भयो। 7 महिना जब व्यतीत भइसकेपछि युधिष्ठिर महाराजले अनि विभिन्न प्रकारको अब त्यहाँबाट सपना पनि हुन्छ, जो रात्रिको समयमा परेवाहरू कराउँदछन्, अनि त्यहाँबाट गाईका बाछाहरूले जो स्तनपान गर्दैनन्, अनि त्यहाँबाट यस्ता प्रकारको जब उहाँले जो सपना पनि जो अनेक प्रकारका जब चाहिँ देख्नुहुन्छ, रातिको समयमा परेवा कराउँदछन्, स्यालहरू पनि जब कराउँदछन्, बिना हावा रुखहरू जब ढल्दछन्, यस्ता प्रकारको जब उहाँलाई जब अरिष्ट भइसके उपरान्त अनि त्यहाँबाट यस्ता प्रकारले जो चाहिँ युधिष्ठिर महाराजले भन्नुहुन्छ, अरे भीम, बडा ठुलो जो अपशकुन भइरहेको छ, के होला कसो होला, मलाई त मनमा ठुलो पिर परेको छ भनेर भनेपछि त्यही बेलामा अब अर्जुन चाहिँ पनि सर रथमा टप्लक्क आइपुग्नु भयो। अनि अर्जुनजीको आँखाभरि आँसु डबडबिएको छ। अनि त्यसरी जो चाहिँ गला अवरुद्ध बनेको छ। अनि त्यहाँबाट सोध्नुहुन्छ युधिष्ठिर महाराजले, अरे अर्जुन के छ त हाल कुशल समाचार के छ? अनि तिम्रो त आएको त जो चाहिँ नआएको धेरै समय भयो, के कारणले गरिकन ढिलो गर्यो? यसै जब सोधिसके उपरान्त अनि त्यहाँबाट अर्जुनजीले भन्नुहुन्छ, अरे दाजु, हामी त बडा अभागी भइरहेछौँ। जो चाहिँ जुन बेलामा भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रले वनवास गएका बेलामा पनि रक्षा गर्नुभयो, जो द्रौपदी महारानीका निमित्त तल छाया हेरेर माथि जो चाहिँ माछालाई बाण हान्दा पनि त्यो माछामा जब लागेर द्रौपदी महारानीलाई हामीले प्राप्त गरेका थियौँ। जो जङ्गलमा गएको बेलामा दुर्वासा ऋषिलाई भोजन गराउनका निमित्त भगवानले त्यहाँनिर साग जब बनिदिनु भएको थियो, त्यस्ता प्रकारको दुःखको बेलामा पनि भगवानले हाम्रो रक्षा गर्नुभयो भने आज ऊ परमात्मा परमप्रभु जगतको मालिक भगवान कृष्णचन्द्र हुनुहुन्न दाजु, हामी त अभागी रहेछौँ। त्यो भएको हुनाले गर्दा भगवान कृष्णलाई मैले कहिले हे सखा भने, अनि त्यसरी हामी सँगै बस्यौँ, सँगै खायौँ, सँगै गयौँ। अनि त्यहाँबाट भगवान कृष्णलाई मैले जो सारथी बनाएँ, तर भगवानको महिमा मैले जान्न सकिनँ। जस्ता प्रकारले जसरी जो चाहिँ जो हावा चलेर सुकेको बाँस जब रगटिँदा त्यहाँबाट अग्नि प्रज्वलित भइकन सबै त्यहाँबाट जो चाहिँ बाँसको झाँग्नी जब रहँदैन, त्यस्तै प्रकारले एक आपसमा जो भगवान कृष्णका जो चाहिँ 56 कोटी यदुवंशीहरू याराका नाम गरेको झार र बारुणी नाम गरेको मदिराले आपसमा कुटाकुट गरेर सबै गोलोकधाम सवारी भयो। अब मात्र बाँकी 4-5 जना भन्दा बाँकी अरू कोही पनि छैनन्। त्यसैले गर्दा अब हामी यहाँ बस्नु उचित छैन, त्यसैले गर्दा अब यहाँ हामी नबस्छौँ भनिकन जब भन्नुभयो र अब त्यहाँबाट चाहिँ उनी पञ्च पाण्डवहरूले आफ्नो नाति युधिष्ठिर, त्यहाँबाट युधिष्ठिर महाराजले आफ्नो नाति परीक्षित महाराजलाई राज्याभिषेक जब गराउनु भयो र अब राजा परीक्षित महाराजले अनि त्यहाँबाट यो चाहिँ एक छत्र पृथ्वीको राज्य गर्नका निमित्त राजा परीक्षित महाराजले राज्य गर्न थाल्नुभयो। बोलो राजा परीक्षित महाराजको, आनन्द कन्द भगवानको, श्रीमद्भभागवत महापुराणको, आत्रेय गोत्रका समस्त पितृहरूको जय जय श्री राधे श्याम।
आउन पाइन भगवान यी बन्धन तोडेर, आउन पाइन भगवान यी बन्धन तोडेर, दुःख पाइयो भगवान हजुरलाई भुलेर, है है हजुरलाई भुलेर। हे हरि हे हरि यो मन छैन फेरि, हे हरि हे हरि यो मन छैन फेरि। मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, मर्ने बेला पनि कै पिर, मर्ने बेला हुँदा पनि सम्पत्तिकै पिर, सम्पत्तिकै पिर। हरिहर भगवानको।
समस्त पितृहरूको, आत्रेय गोत्रका समस्त पितृहरूको, आत्रेय गोत्रका समस्त पितृहरूको जय जय श्री राधे श्याम। हर हर महादेव शम्भो। सज्जन, अब जो आरती हुनेछ त्यस पछाडि पुष्पाञ्जली श्रीमद्भभागवत महापुराणको, भक्त र भगवानको, आत्रेय गोत्रका पितृहरूको जय जय श्री राधे श्याम।
जय हरि की जय, जय हरिका सन्तानहरूको
श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेन वदानेन कथयिष्ये शुभकथा।
सर्वे श्रोतार सावधान तय सुनन्त हो। सम्पूर्ण भक्तजनहरू सावधान पूर्वक सुन्नुहोस्। परमात्मा परप्रभुलाई प्रणाम छ। शौनकादि गरेका 28,000 ऋषिहरूलाई सूत पुराणिक ऋषिले नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद्भभागवत महापुराण भगवानका दिव्य कथाहरू त्यो श्रवण गराइरहनु भएको छ। यसै प्रसङ्गमा नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरूलाई सूत पुराणिक ऋषिले यो श्रीमद्भभागवत महापुराण जो श्रवण गराउने क्रममा भन्नुहुन्छ, हे नैमिषारण्यवासी शौनकादि गरेको 28,000 ऋषिहरू हो, जब पञ्च पाण्डवहरू भगवान परमात्मा परमप्रभुको पावन दिव्य धाममा जब प्रस्थान गर्नका जब गर्नुभयो, यसै जब प्रस्थान गरिसके उपरान्त पृथ्वीमा जो चाहिँ राजा परीक्षित महाराजजी जब चाहिँ हुनुभयो, अब राजा परीक्षित महाराजजी जब पृथ्वीमा जब भइसके उपरान्त अब त्यहाँबाट के गर्नुभयो त भनेर भन्दाखेरि अब स्वयं राजा परीक्षित महाराजले राज्य सञ्चालन गर्दै गर्दै जब जानुभयो, यसै जब राज्य सञ्चालन गर्दै गर्दै जब गइसके उपरान्त अब राजा परीक्षित महाराजजी सरस्वती नदीका किनारमा जब चाहिँ पुगिसके उपरान्त कलियुग आयो अरे भन्ने कुरा जब सुन्नुभयो, यसरी जब राजा परीक्षित महाराजले त्यहाँबाट जो चाहिँ कलियुग आयो अरे भन्ने कुरा सुनिसके उपरान्त अब त्यो कलिलाई निग्रह गर्न जानु पर्यो, दमन गर्न जानु पर्यो भन्ने कुरा विचार गरेर अब राजा परीक्षित महाराजले पनि अब त्यहाँबाट चाहिँ भय परमात्मा परमप्रभुको कृपाले गरिकन रथमा चढेर अब हातमा जो घोडाको जो लगम पक्रेर अब त्यहाँबाट जो चाहिँ अगाडि अगाडि जब जानुभयो, अब त्यही बेलामा अब भगवान परमात्मा परमप्रभु कृष्णचन्द्र गोलोकधाम सवारी हुनुभयो। अनि त्यसरी अब त्यहाँबाट भगवान कृष्णचन्द्र गोलोकधाम सवारी भइसके उपरान्त अनि जो चाहिँ पृथ्वी माताले पनि गाईको रूप धारणा गरेर हिँड्नुभयो, अब त्यहाँबाट धर्मले पनि गोरुको रूप धारणा गरेर हिँड्नुभयो। अब यसरी गौमाताले अब पृथ्वी रूपी गौमाता र धर्म रूपी जो चाहिँ यतातिर आएर जो गोरुलाई अब त्यहाँबाट कृतमाला नाम गरेको जो सरस्वती नदीका तटमा त्यो शूद्र रूपी कलिले एउटै जुवामा जब नारेर लातै लातले जब चाहिँ हानेको जब देख्नुभयो, यसरी देखिसके उपरान्त अब राजा परीक्षित महाराजले रथमा सवार जब हुनुहुन्थ्यो त्यो देखिसके उपरान्त अब राजा परीक्षितका मनमा बडा ठुलो जो चाहिँ पिर पर्यो। पिर परिसके उपरान्त अनि त्यहाँबाट त्यो रथबाट सब तल झर्नुभयो। अनि त्यहाँबाट ती पृथ्वी रूपी जो चाहिँ गाई अब त्यहाँबाट जो आँखाबाट आँसु झारेकी छन्, खिन्न छिन्, दुब्ली पातली छिन्, उनको पेट पनि बसेको छ, भोकले होला बिचरा जो दुबो लपलपाएकी छिन्, त्यस्ता प्रकारको खिन्न देखिसके उपरान्त राजा परीक्षित महाराजका मनमा ठुलो पिर पर्यो। फेरि उता धर्मरूपी जो गोरु हुनुहुन्छ ती धर्मरूपी गोरु पनि खिन्न हुनुहुन्छ, आँखाबाट आँसु बहेका छन्। अनि त्यहाँबाट चाहिँ एक आपसमा धर्म र पृथ्वीको जो संवाद हुन्छ, अनि त्यहाँबाट धर्म पृथ्वी अब त्यहाँबाट भन्नुहुन्छ, यो रुनु पनि के रहेछ र, हे पृथ्वी अब तिमी पिर नमान, यस्तो हो भगवानको माया, कसले के जान्ने र भन्ने कुरा एक आपसमा ती धर्मरूपी जो चाहिँ अब त्यहाँबाट गोरु र अनि त्यहाँबाट पृथ्वी रूपी जो गाईको जो एक आपसमा जो चाहिँ सो कुरा सुन्नुभयो राजा परीक्षित महाराजले। यसै जब कुरा सुनिसके उपरान्त त्यहाँबाट सहन नसकिकन देख्दा पनि जो कालो कालो छ, अनि श्रीपेट जब लगाएको छ, अनि हातमा छडी बोकेको छ, एउटै जो चाहिँ उसमा जुवामा नारेर अब छडीले जब पिटेको जब देखिसके उपरान्त लातै लातले जब पिटेको देखिसके उपरान्त अब त्यहाँबाट चाहिँ राजा परीक्षित महाराजले भन्नुहुन्छ, अरे हे दुष्ट, आज जो चाहिँ तिमीले यो मेरो राज्यमा यी गाई र गोरुलाई लातै लातले जब पिट्यौ, तिमी अधर्मी रहेछौ, तिमी अधर्मका बन्धु रहेछौ, त्यो भएको हुनाले गर्दा अबदेखि आइन्दा मेरो राज्यमा नबस, यस्ता प्रकारले जब भन्नुभयो। त्यति भनिसकेर अब त्यहाँबाट चाहिँ अब राजा परीक्षित महाराजले त्यस पछाडि त्यति भनिसके उपरान्त अब त्यो कलीले पनि हात जोडेर थर थर कामदै भन्दछन्, अरे हे महाराज, तपाईँको आयु भनेको त केवल 60 वर्ष छ, मेरो आयु भनेको 4,32,000 वर्ष छ। त्यो भएको हुनाले गर्दा अब फेरि मैले त्यो चाहिँ हजुरका भक्तलाई, भगवानका भक्तहरूलाई जतिखेर थोरै अलिकति मात्र पनि जो चाहिँ चित्तले यो मनले त्यो परमात्मा परमप्रभुमा जो लगायो भने, प्रेमपूर्वक लगायो भने ऊ भगवानको परम भक्त हुन्छ। त्यस मध्येमा पनि गृहस्थीले थोरै कर्म गर्नाले गरिकन अधिक फल प्राप्त हुन्छ। पहिलो कुरो त म त्यो मनैमै चित्तमै जो लाउन दिन्न, अनि त्यो भएको हुनाले गर्दाखेरि तपाईँले त जा भन्नुभयो तानी, तर के गर्नु, मेरो आयु भनेको 4,32,000 वर्ष छ, त्यसैले गर्दा तपाईँको आयु 60 वर्ष छ। अब मलाई बरु जो चाहिँ हजुरको म शरणागति बन्दछु भनिकन त्यहाँबाट त्यो कलियुगले राजा परीक्षित महाराजीको जब शरणागति बन्द भयो, त्यसैले गर्दा अब राजा परीक्षित महाराजीले पनि शरण परेकालाई मरण दिनु हुँदैन। पहिलो कुरो त त्यो भएको कुरा विचार गरेर अब राजा परीक्षित महाराजीलाई अब ल भइगयो त, त्यसो भए तिमीलाई जहाँ जहाँ जो जुवाको खाल हुन्छ, जुवा खेल्ने ठाउँ हुन्छ, त्यस ठाउँमा गइकन तिमी बस्नु। फेरि अर्को जो चाहिँ जहाँ जहाँ जो चाहिँ मदिरा पान आदि हुन्छ त्यस ठाउँमा गइकन बस्नु। अनि त्यसरी जहाँ चाहिँ जो हिंसा जो कर्म गर्ने ठाउँ हुन्छ त्यस ठाउँमा गइकन बस्नु। फेरि अर्को जहाँ जहाँ जो देह व्यापार आदि जो चाहिँ दुई नम्बरी धन्दा हुन्छ त्यस ठाउँमा गइकन बस्नु भनिकन यस्ता प्रकारले जब चाहिँ भन्नुभयो। त्यति भनिसके उपरान्त अब त्यो कलीले भन्दछन्, अरे महाराज हजुरले त मलाई सबै नराम्रै नराम्रो बस्ने वासस्थान दिनुभयो, अब त कुनै एउटा राम्रो बस्ने वासस्थान दिनुहोस् न भनेर भनिसके उपरान्त अब राजा परीक्षित महाराजले भन्नुहुन्छ, लौ त कली, अब तपाईँ गएर सोना चाँदी आदिमा यस्ता प्रकारले जब बस्नु भनेर भन्नुभयो। सुनामा गएर जब बस्नु भनिसकेपछि ल भइहाल्यो त भन्ने कुरा विचार गरेर ती कलियुग पनि अब सुनमा गएर जब बस्नुभयो, समय बित्दै बित्दै जाँदा भयो। अब यसरी समय बित्दै बित्दै जब गइसके उपरान्त एक दिनको कुरा थियो, विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा विपरीत बुद्धि आइलाग्दछ। एक दिनको कुरा थियो, राजा परीक्षित महाराजले अब म पनि जानु पर्यो, शिकार खेल्नु पर्यो, जङ्गलमा जानु पर्यो भन्ने कुरा विचार गरेर रथमा चढेर अनि घोडाको लगाम पक्रेर अब राजा परीक्षित महाराजले त्यहाँबाट जो चाहिँ प्रस्थान गर्नुभयो, राज्यबाट जब प्रस्थान गर्नुभयो, जाँदै जाँदै जङ्गलमा पुग्नुभयो, दिउँसभरि शिकार खेल्नुभयो, तर केही पनि पाउनु भएन। उहाँलाई बडा ठुलो भोक लाग्यो, प्यास लाग्यो, भोक र प्यासले बडा आकुल जब आक्रान्त बन्नुभयो। अनि त्यसरी जब भोक र प्यासले जब आक्रान्त बनेर मध्याह्नको समय थियो, अनि जब घुम्दै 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 त्यो जङ्गलमा घुम्दै घुम्दै एउटा जो चाहिँ कुटीमा जब पुग्नुभयो, अनि त्यो कुटीमा मध्याह्नको समय थियो, त्यो कुटीमा शमीक नाम गरेका ऋषि हुनुहुन्थ्यो। ती शमीक ऋषि चाहिँ भगवानको ध्यान, जो भगवानको जो चाहिँ स्मरण जो तीन पटक हुन्छ, पहिले प्रभातकालीन हुन्छ, अनि मध्याह्नमा हुन्छ र अनि सन्ध्याकालीन हुन्छ। जम्मा भगवानको तीन पटक जो चाहिँ जो सेवा हुन्छ। त्यसै गरिकन अब ती शमीक नाम गरेका ऋषि भगवानको ध्यान गरेर बसिरहनु भएको थियो। त्यो ध्यानको चरणमा कपाल पनि बिखरिएको छ, अनि त्यसरी जो चाहिँ चिटचिट पसिना आएका छन्, अनि तर्क मुद्रामा हुनुहुन्छ, आँखा बन्द छन्। त्यस्ता प्रकारले शमीक नाम गरेका ऋषि अब ध्यानमा बस्नु भएको थियो। त्यो ध्यानमा बसेको बेलामा राजा परीक्षित महाराजी सुनको मुकुट जब लाएर उहाँ चाहिँ जानुभएको छ शिकार खेल्नका निमित्त। अनि आफैले त्यो अब कलीलाई मैले त निग्रह गरेँ, दमन गरेँ, बस्ने वासस्थान दिएँ भन्ने कुरा विचार गरेर जानुभएको छ। तर त्यो कली चाहिँ राजा परीक्षित महाराजीको सुनको मुकुट थियो, त्यही सुनको मुकुटभित्र घुसेर जब बसेको थियो। अब राजा परीक्षित महाराजी जङ्गलमा जानुभयो, उहाँलाई भोक लाग्यो, प्यास लाग्यो, अनि घुम्दै घुम्दै शमीक नाम गरेका ऋषिका आश्रममा पुग्नुभयो। अनि त्यहाँबाट शमीक ऋषि भगवानको ध्यानमा बस्नुभएको थियो। अनि यसरी जब ध्यानमा बसेको बेलामा अनि राजा परीक्षित महाराजी गएर ठिङ्ग उभिनुभयो, अनि वरिपरि जब हेर्नुभयो, अनि त्यहाँबाट ऋषि ध्यानमा बस्नु भएको छ, को आएको छ को गएको छ त्यो केही पनि थाहा छैन। राजा परीक्षित महाराजीलाई अहम जो घमण्ड उत्पन्न भयो। के घमण्ड उत्पन्न भयो भने, अरे म त यो एक छत्र पृथ्वीको राज्य गर्ने चक्रवर्ती राजा पो म आएको थिएँ, तर मलाई आज कुनै ऋषि यहाँ चाहिँ वास्तव्यस्त केही गर्नु भएन। जो अतिथिलाई त्यो कहिले नआउने मान्छे जो अतिथि हुन्छ, सधैँभरि आइरहने मान्छे चाहिँ पाहुना हुन्छ है। हजुरहरू विचार गर्नु होला, पाहुना र अतिथि भनेर भनिन्छ नि, जो कहिले पनि जो आइ नपुग्ने मान्छेलाई चाहिँ के भनिन्छ भन्दा अतिथि भनेर भनिन्छ। जो आउने जाने क्रम भइरहन्छ भने उसलाई पाहुना भनेर भनिन्छ। अब राजा परीक्षित महाराजीले विचार गर्नुभयो, म जो अतिथि आउँदा पनि मलाई आज कुनै प्रकारको वास्तव्यस्त गर्न भएन ऋषिले भने, अब म यहाँबाट हिँड्नु पर्यो भन्ने कुरा विचार गर्नुभयो र घमण्ड उत्पन्न भएर ओरतिर परतिर हेर्नुभयो, एउटा मरेको सर्प देख्नुभयो। त्यो मरेको सर्पलाई धनुका नोखले टुप्पाले उठाउनु भयो र अनि त्यहाँबाट शमीक नाम गरेका ऋषिका गलामा लगाइदिनु भयो। राजा परीक्षित महाराजले त्यहाँबाट प्रस्थान गर्नुभयो। यसै जब प्रस्थान गरिसके उपरान्त उनी शमीक नाम गरेका ऋषिका छोरा श्रृङ्गी नाम गरेका ऋषि कल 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 बग्ने कौशिकी नाम गरेका नदीका तटमा साथीहरूका साथमा जब खेल्न बस्नु भएको थियो, यसरी जब जो चाहिँ खेल्न गएको बेलामा साथीहरूले भन्नुहुन्छ, अरे हे श्रृङ्गी, तपाईँ त हामीसित खेल्न लायक हुनुहुन्न, किनभने तपाईँको पिताजीलाई मरेको सर्प राजाले गलामा लगाइदिएर जानुभएको छ। त्यो भएको हुनाले गर्दा तपाईँ हामीसित नखेल्नुहोस्, हामीसित नबस्नुहोस् पनि। यस्ता प्रकारको जब चाहिँ दुर्वाच्य वचन बोल्यो, यसरी जब दुर्वाच्य वचन भइसके उपरान्त उनी श्रृङ्गी ऋषिको जो चित्तमा आक्रान्त भयो, आँखाभरि आँसु डबडबिए अनि मुख पनि निन्याउरो भयो। अनि त्यहाँबाट श्रृङ्गी ऋषिलाई क्रोध उत्पन्न भयो, रिस उठेर उनी कल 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 बगेकी कौशिकी नदीको जललाई अञ्जुलीले टपक्क बोक्नुभयो। अनि त्यहाँबाट भन्नुहुन्छ, हे प्रभु परमात्मा, आज मेरा पिताजीलाई जसले जो सर्प मरेको सर्प गलामा लगाइदियो भने आजका सातौं दिनका दिन तक्षक नाम गरेको सर्पले डसिकन मुक्ति होस् भनिकन यस्ता प्रकारले जब चाहिँ श्राप दिनुभयो, राजा परीक्षित महाराजलाई श्राप लाग्यो र अनि त्यही कौशिकी नाम गरेको नदीबाट अब फर्केर आफ्ना कुटीमा आइपुग्नुभयो श्रृङ्गी ऋषि। अनि श्रृङ्गी ऋषि जब आउनुभयो, उहाँ श्रृङ्गीका पिता शमीक ऋषि ध्यानमा बस्नु भएको छ, को आयो को गयो केही थाहा छैन। थाहा नभइसकेपछि अब त्यहाँबाट बिचरा त्यो सानो बाबु अब श्रृङ्गीलाई चाहिँ आफ्ना पिताजीका गलामा मरेको सर्प ललबरिएको छ, जो सल्प लागेको छ त्यो देख्नुभयो। देखिसकेपछि अनि त्यहाँबाट रुनुहुन्छ, कराउनुहुन्छ, अनि चिच्याउनुहुन्छ। रोएर कराएको आवाजले गरिकन शमीक ऋषिको जब ध्यान खुल्यो, ध्यान खोलिसके उपरान्त त्यो मरेको सर्पलाई हातमा निकाल्नुभयो, तल राख्नुभयो अनि आफ्नो पुत्र श्रृङ्गीलाई काखमा राख्नुभयो। भन्नुहुन्छ, बाबु किन रोयो, तिमी किन रोएका छौ, तिम्रो चित्तमा आक्रान्त के भयो बाबु भनिकन जब सोध्नुभयो, सोधिसके उपरान्त अनि श्रृङ्गी ऋषिले भन्नुहुन्छ, अरे पिताजी, आज हजुरलाई जो चाहिँ दुष्टमती भएको राजाले आएर मरेको सर्प गलामा लगाइदिनु भयो, मेरो चित्तमा आक्रान्त भयो, मैले श्राप दिँदो भएँ, त्यो भएको हुनाले गर्दा अब हे पिताजी भन्ने बित्तिकै अनि शमीक ऋषिले भन्नुहुन्छ, अरे बाबु, हे परमात्मा परमप्रभु भनेर भगवानसित पहिले क्षमा याचना गर्नुभयो। अनि भन्नुहुन्छ, हे प्रभु, हे परमात्मा, मेरो बाबुले गरेको जो अपराध छ त्यो अपराधलाई हजुरले क्षमा गरिबक्सनु पर्दछ। जो राजालाई ब्राह्मणलाई अब अवश्य पनि जो श्राप दिनु हुँदैन। त्यो भएको हुनाले गर्दा अब अहिले आएर जो चाहिँ जुन राज्यमा जो चाहिँ बिना राजा वा बिना शासक, जुन राज्यमा राम्रो शासक छैन भने त्यो राज्यमा अराजकता उत्पन्न हुन्छ र त्यहाँबाट वर्ण सङ्करको उत्पत्ति हुन्छ। त्यसैले गर्दाखेरि अब बाबु राजालाई चाहिँ श्राप दिनु हुँदैन थियो भन्ने कुरा विचार गर्नुभयो र अब के गर्ने त भन्ने कुरा विचार गरेर उहाँले पहिले आफ्नो जो चेलो शमीक नाम गरेका ऋषिले आफ्नो चेलो गौरमुख नाम गरेको चेलालाई बोलाउनुहुन्छ र अनि गौरमुख नाम गरेका चेलालाई भन्नुहुन्छ, बाबु अब राजा परीक्षित महाराजलाई अब गएर तपाईँको आयु 7 दिन मात्र छ अरे, जो अगतिमा नपर्ने सुगति प्राप्त हुने कुनै उपाय छ भने त्यो उपायतिर जानुहोस् भनिकन बताइदेऊ बाबु भनिकन अब त्यहाँबाट गौरमुख नाम गरेका चेलालाई जब भन्नुहुन्छ, त्यति भनिसके उपरान्त अब अर्कातिर भने राजा परीक्षित महाराजले जब जङ्गलबाट जानुभयो, आफ्नो जो श्रीपेच शिरमा लगाएको श्रीपेच जब तल राख्नुभयो, तल राखिसके उपरान्त राजा परीक्षित महाराजलाई पश्चाताप उत्पन्न भयो। अनि भन्नुहुन्छ, अरे हे प्रभु, मैले के अपराध गरेछु? अब जो चाहिँ ध्यानमा बसेका ऋषिलाई मैले मरेको सर्प लगाइदिएँ भने हे प्रभु मलाई पनि दण्ड होस्। हे परमात्मा, जो हामी चाहिँ नराम्रो कर्म गऱ्यौँ भने पनि त्यो पापको प्रायश्चित गर्दैनौँ, तर राजा परीक्षित महाराजले अब हे प्रभु मलाई पनि म अवश्य पनि जो चाहिँ दण्डनीय बन्न सकौँ हे परमात्मा परमप्रभु भनेर अब यस्तो प्रकारले जब ध्यान गर्नुभयो, यसरी जब ध्यान गर्दै गर्दै जब गरेको बखतमा उनी गौरमुख नाम गरेका चेला आउनुहुन्छ र अब राजा परीक्षित महाराजलाई भन्नुहुन्छ, अरे राजन परीक्षित, अब त केवल तपाईँको आयु भनेको केवल 7 दिन मात्र बाँकी छ। यो 7 दिनभित्र अगतिमा नपर्ने सुगति प्राप्त हुने भगवानको परमधाम प्राप्त हुने कुनै उपाय गर्नुहोस् भनेर राजा परीक्षित महाराजलाई गौरमुख नाम गरेका चेलाले भन्नुभयो। अब मन परमात्मा तिर फर्का त्यो बुद्धि, धन धन भनी हिँड्ने छोडिदे त्यो कुबुद्धि, जति धन उति भइगयो कर्म तेरो जति थियो, खुसी र किन थोरै भाग्यले धेर दिन्थ्यो। राजन परीक्षित, अब तपाईँ परमात्मातिर जो चाहिँ बुद्धि लगाउनुहोस्, ध्यान गर्नुहोस्। त्यसैले गर्दा अब यो संसारमा धन वैभव ऐश्वर्य भन्ने कुरा केही पनि नसोच्नुहोस्, किनभने त्यो आफ्नो कर्ममा र समय आइसके मात्र सबै कुरा प्राप्ति हुन्छ। कर्ममा छैन र समय आइपुगेको छैन भने केही कुरो पनि प्राप्त हुँदैन र कर्ममा भएको पनि समय नआइकन पहिले नै खोजेर प्राप्त हुँदैन। त्यसैले गर्दा अब तपाईँ परमात्माको ध्यान गर्नु भनिकन राजा परीक्षित महाराजलाई गोरु नाम गरेका चेलाले भन्नुभयो, राजन अब मन परमात्मा तिर फर्का त्यो बुद्धे, धन धन भनी हिँड्ने छोडिदे त्यो कुबुद्धे, जति धन उति भइगयो कर्म तेरो जति थियो, खुसी र किन थोरै भाग्यले धेर दिन्थ्यो। आफ्नो भाग्यमा जति छ त्यो सबै पाइन्छ, त्योभन्दा माथि खोजेर केही पनि पाइँदैन। त्यसैले गर्दा अब तपाईँ परमात्मामा ध्यान गर्नुहोस् भनिकन अब राजा परीक्षित महाराजलाई जब बताइसके उपरान्त राजा परीक्षित महाराजले पनि सबै राजपाट चटक्कै छोडिदिनु भयो। जब राजपाट सबै कुरा छोडेर अब राजा परीक्षित महाराज गङ्गाजीका नदीका तटमा गएर अनसन व्रत लिएर जब बस्नुहुन्छ, त्यसै जब अनसन व्रत लिएर जब बसिसके उपरान्त त्यहाँ चाहिँ अब के छ त भन्दा अब राजा परीक्षित महाराज अनसन व्रत लिएर बसेको बेलामा अनि त्यहाँबाट चाहिँ फेरि आएर अब शुकदेव स्वामीले राजा परीक्षित महाराजलाई अनि त्यहाँबाट भगवान परमात्मा परमप्रभुको यो श्रीमद्भभागवत महापुराण भगवानका पावन दिव्य कथाहरू श्रवण गराउँदै जानुहुन्छ। र त्यसै अन्तर्गत अब नैमिषारण्यवासी शौनकादि गरेको 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, हे नैमिषारण्यवासी शौनकादि गरेको 88,000 ऋषिहरू हो, अब त्यसै जो चाहिँ अब मनुष्यको आयु थोरै छ, जसका लागि पनि जो चाहिँ रातिमा निद्रा र विषय भोग गर्दछन्, दिनमा जो चाहिँ धनको चिन्ता गर्दछन् र आफ्ना परिवारलाई भरण पोषण गर्दछन्, त्यसैले गरिकन जो व्यतीत हुन्छ यो नाशवान शरीरमा पुत्र पत्नी आदिमा पनि जो आसक्त भएर सावधान जो पुरुषले तर जो अर्काको मरण देखेर पनि अब आफ्नो मरणमा प्राप्त हुन्छ भन्ने कुरा बुझिँदैन, त्यस्ता प्रकारको जब हुन्छ। त्यसैले गर्दा अवश्य जो चाहिँ अर्को जो मृत्यु भएको छ तर मेरो पनि यसै गरी मृत्यु हुन्छ भन्ने कुरा बुझ्दैन मनुष्यले। त्यसैले गर्दा अब चाहिँ यो विषयको नै जब चाहिँ श्रवण मनन जो चाहिँ चिन्तन गर्नुपर्दछ। त्यसैले गर्दा अब तपाईँ निराकार जो ब्रह्ममा लागिरहेको ऊ परमात्मा परमप्रभुको जो स्मरण गर्नुहोस्, ऊ परमात्मा पुरुषलाई मोक्ष जब चाहिँ जो ज्ञानीजनहरूका निमित्त जो फल प्राप्त हुनेछ भनिकन अब त्यही बिचमा चाहिँ अब राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले भगवान परमात्मा परमप्रभुको यो परम दिव्य जो चाहिँ ज्ञान जब गराउँदै जानुहुन्छ र भगवानलाई भगवानको रूप जो चाहिँ विराट रूप र अनि त्यसरी भगवानको जो चाहिँ सानो जसलाई व्यष्टि र समष्टि रूप भनिन्छ, भगवानको जो विराट रूप र भगवानको जो चाहिँ सानो जो चाहिँ अंश रूप, यस्ता प्रकारको जो चिन्तना गर्नु। अब हे राजन परीक्षित, अब यो सबैभन्दा ठुलो कुरो भनेको मन छ। यो मन भनेको कस्तो छ भन्दा बिजुली भन्दा पनि अझ चाँडो दौडिन्छ। त्यो मनलाई बिजुली भन्दा पनि चाँडो दौडिने त्यो घोडा रूपी मनलाई बुद्धि रूपी लगाम लगाएर भगवानको चरणारविन्दमा जब टिकाउनु अनि भगवानको तल जो पाउदेखि अनि ध्यान गर्दै गर्दै शिरसम्मको जब चाहिँ ध्यान गर्नु र शिरदेखि फेरि पाउसम्मको जब ध्यान गर्नु, यसलाई आरोह र अवरोह भनेर भनिन्छ। जो तलबाट उकालो माथिसम्म र माथिदेखि तलसम्म यस्ता प्रकारको जो चाहिँ रूपलाई आरोह र अवरोह भनेर भनिन्छ। त्यस्ता प्रकारको भगवानको ध्यान गर्नु र विराटको भगवानको जो चाहिँ बिचमा जो नाभिदेखि भगवानको जो चाहिँ नाभिदेखि उँधोलाई तल भन्ने कुरा जब सम्झिनु हो र नाभिदेखि उँभोलाई लोक भन्ने कुरा सम्झिनु हो। भगवानको नाभिदेखि उँभो सातवटा लोकहरू छन् र भगवानको नाभिदेखि उँधो सातवटा तलहरू छन्, जो अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल नाम गरेका लोकहरू छन् भने भगवानको नाभिदेखि उँभो भूरलोक, भुवर्लोक, जनलोक, महर्लोक, तपलोक र सत्यलोक यस्ता प्रकारका सातवटा लोक छन्। तिनै लोकको जब चाहिँ ध्यान गर्नु, ऊ परमात्मा परमप्रभुको जो चिन्तना गर्नु अनि त्यसरी ऊ परमात्मा परमप्रभुको जो स्मरण गर्नु, भगवानको स्वरूपको जो अति सुन्दर स्वरूपको स्तवना जो स्मरण गर्नु अनि भगवानको शङ्ख चक्र गदा पद्म धारणा गर्नुभएको छ अनि भगवानले हातमा जो चाहिँ मुरली लिनुभएको छ, मयूरको जो पंखा भगवानको जो शिरमा मुकुट भएको छ, भगवानका जो आभूषणहरू गहनाले सुशोभित हुनुभएको छ र प्रत्येकमा भगवानको प्रत्येक अङ्गमा जो अङ्ग प्रत्यङ्गमा भगवानको जो स्मरण जब गर्नु, ध्यान गर्नु, मुखारविन्दमा जो चाहिँ पुग्नु र त्यसरी भगवानको जो मुस्कान अनि त्यस्ता प्रकारको जो चाहिँ ख्याल र ध्यान गर्नु। यसलाई जो म्रियमाण जो पुरुषले गरिकन बाहिरी र भित्री दुई प्रकारको जो चाहिँ धारणा गर्नु र भगवान परमात्मा परमप्रभुको जो स्मरण गरेर फेरि योग गरिकन जो गुदद्वारलाई दबाएर 6 चक्रहरूको जो भेदन गरिकन जो प्राणद्वारलाई जो ब्रह्मरन्ध्रमा लैजाउनु, फेरि ब्रह्मरन्ध्रलाई भेदन गरेर जो मुक्ति जो चाहिँ गर्नु पर्दछ त्यसलाई सद्यो मुक्ति भनेर भनिन्छ। अब जो चाहिँ क्रम मुक्ति भनेको यदि बिहार गर्दा जो इच्छा छ भने इन्द्रिय अनि प्राण सूक्ष्म शरीरका साथमा जाने दिव्य भोगहरूको उपभोग गरेर मोह जन तपलोकको अतिक्रमण गर्दै सत्यलोकमा जाने र ब्रह्मलोकमा ब्रह्माजीको जो आयु पर्यन्त भोग गरेर ब्रह्माजीका साथमा नै जो मुक्त हुने, उहाँ पुगेपछि मनुष्यका तीन गतिहरू हुन्छन्। पुण्यको तारतम्य अनुसार जो चाहिँ जो आफ्नो कर्म जस्तो प्रकारको छ त्यही प्रकारको जब बोलाइन्छ र भगवानका उपासकहरू छन् ती ब्रह्माण्डलाई भेद गरेर विष्णु लोकमा जब जान्छन्, यसलाई क्रम मुक्ति भनेर भनिन्छ। जम्मा मुक्ति दुई प्रकारका हुन्छन्, एउटा क्रम मुक्ति र अर्को सद्य मुक्ति। यी दुईटा मध्ये अब तपाईँले जो स्मरण गर्नु र त्यहाँबाट आएर फेरि जो भगवान हेराजन ब्रह्माण्डको भेद गर्ने जो प्रकार अब तपाईँ सुन्नुहोस्। जो शरीरको पछाडिको भाग जो मेरुदण्ड छ त्यो भित्र सुषुम्ना नाम गरेको जो नाडी छ, अनि त्यहाँभित्र मूलाधार नाम गरेको चक्र छ, त्योभन्दा माथि जो चाहिँ स्वाधिष्ठान नाम गरेको चक्र छ, अनि मणिपूरक नाम गरेको जो चक्र छ, अनि अनाहत नाम गरेको चक्र छ, अनि विशुद्ध नाम गरेको चक्र छ र जो आज्ञा नाम गरेको चक्र छ। यी चक्रहरू 6 चक्रहरू छन्। तिनीहरूमा जो चाहिँ आरम्भ 5 चक्र क्रमशः पृथ्वी, जल, तेज, वायु र आकाश यस्ता प्रकारका जब रहन्छन्। साधक पुरुषहरू पृथ्वीलाई जलमा, जललाई तेजमा र तेजलाई चाहिँ वायुमा, वायुलाई आकाशमा यस्ता प्रकारले जब रहन्छन् र यस्ता प्रकारले जो चाहिँ जब चाहिँ अब जो आकाशलाई अहंकारमा, अहंकारलाई महतत्वमा, महतत्वलाई प्रकृतिमा र प्रकृतिलाई परब्रह्ममा, अनि त्यहाँबाट जो चाहिँ परब्रह्म कृष्णमा जो लय गरेर स्वयं आनन्दमन्द भगवान परमात्मा परमप्रभु कृष्णचन्द्रको जब प्राप्ति गर्दछन्। हे राजन, यस्ता प्रकारले जो संसारको मनुष्यको उद्धारका निमित्त अरू कुनै साधन छैन। भगवानको गुणानुवाद क्रमशः रूपले चिन्तन गर्नु, भगवानको नाम सङ्कीर्तन गरिरहनु, अनि मनुष्यको जो चाहिँ दूषित अन्तःकरणलाई, जो मनुष्यको अन्तःकरणलाई शुद्ध बनाउनु र भगवान कृष्णका चरण कमलमा शीघ्र जो प्राप्त गर्न पाइन्छ। र यो मानव शरीर भएर पनि अब जो चाहिँ बोलिन्छ, अनि जो बोल्दैमा, अनि कानले सुन्दैमा, चरणले हिँड्दैमा, अनि त्यसरी हातले कर्म गर्दैमा, अनि यी सबै जो मानव शरीर पूर्ण बन्न सक्दैन। त्यसैले गर्दा अब यो संसारमा त जो चाहिँ कुकुरहरू पनि, गधाहरू पनि, ऊँटहरू पनि, सुँगुरहरू पनि, यी त्यहाँबाट केवल यी पशु पनि यो संसारमा जो चाहिँ बाँच्दछन्। त्यसैले गर्दा उनीहरूले पनि जो भगवानले नै जो जीविकोपार्जन जब गरेको छ। तर हामी जो मानव भएर आँखा भएर भगवानको दर्शन गरिएन, मुख भएर भगवानको गुणानुवाद गरिएन, अनि त्यसरी जो चाहिँ हात भएर जो कर्म गरिएन, अनि त्यहाँबाट जो चरण भएर जो चाहिँ तीर्थाटन गरिएन, र त्यस पछाडि जो चाहिँ यतातिर आएर आफ्नो मन भएर पनि अनि त्यहाँबाट भगवानका कथावार्ता जो श्रवण गरेर मन पग्लिँदैन भने त्यो केवल मानव जीवन पूर्ण बन्न सक्दैन। त्यसैले गर्दा हे राजन, जसका आँखा छन्, आँखा भएर पनि भगवानको जो चाहिँ जो भगवानको दर्शन गर्दैन भने, भगवानलाई जो हेरिँदैन भने त्यो आँखा हुनु र मयुरको पङ्ख हुनु बराबर हो। आँखा हुनु र मयुरको पङ्ख बराबर हुनु हो। त्यो मयुरको पङ्ख पनि पछाडिपट्टि आँखै जस्तो हुन्छ। जसका आँखा छन्, आँखा भएर पनि भगवानको दर्शन भएन भने ती आँखा हुनु र मयुरको पङ्ख हुनु बराबर हो राजन। अब जसका कान छन्, कान भएर पनि भगवानको जो चाहिँ कथावार्ता श्रवण गरिँदैन, भगवानका जो चाहिँ कथावार्ताहरू सुनिँदैन भने ती कान हुनु र मुसाले खनेको प्वाल हुनु बराबर हो। यसमा कुनै पनि औचित्य छैन। अब जसको जो मुख छ, मुख भएर पनि भगवानको जो नाम उच्चारण गरिँदैन, भगवानको भजन गरिँदैन भने त्यो जिब्रो जो चाहिँ भ्यागुताले टट्टर गर्नु बराबर हो, त्योभन्दा बाहेक अरू केही छैन। जसका जो चाहिँ हात छन्, हात भएर पनि भगवानको जो चाहिँ पूजा अर्चना गरिँदैन भने ती हात हुनु र मरेका मान्छेको हात हुनु बराबर हो, यसको कुनै औचित्य छैन। जसका गोडा छन्, गोडा भएर पनि भगवानको जो तीर्थाटन गरिँदैन भने ती चरण हुनु र वृक्ष रुख हुनु बराबर, रुख पनि एक ठाउँबाट अन्त जाँदैन। कसम आइज हो कि होइन भन्नु त हो नि। अनि त्यसै गरी अब भगवान परमात्मा परमप्रभुको जो कृपाले गरिकन अब त्यहाँबाट जो चाहिँ भगवानका जो कथावार्ता श्रवण गरेर अनि आफ्नो जो चाहिँ मन पग्लिँदैन भने त्यो मन हुनु र ढुङ्गो हुनु बराबर हो, त्यो पाषाण पनि पग्लिँदैन। त्यसैले गर्दा पाउ पायौँ तीर्थ जान, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। त्योभन्दा बाहेक अरू केही पनि छैन राजन। तपाईँ पनि भगवान परमात्मा परमप्रभुको जो स्मरण गर्नु, भगवानका कथा वार्ता श्रवण गर्नु भनिकन अब राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले अति राम्रो सुन्दर जो चाहिँ त्यहाँबाट जो अति राम्रो सुन्दर 16 वर्षको कपाल पनि घुँघुरा छन्, अनि त्यसरी जो चाहिँ गला पनि शङ्ख समानको हुनुहुन्छ, अनि त्यहाँबाट लामा लामा जो हात पाउ हुनुहुन्छ, यस्ता प्रकारको जो राजा परीक्षित महाराजलाई अनि त्यहाँबाट परमहंस शिरोमणि शुकदेव स्वामीले जो यो भगवान परमात्मा परमप्रभुका पावन दिव्य कथाहरू जो श्रवण गराउँदै जानुहुन्छ। अब त्यहाँबाट फेरि अब नारदजीलाई अब त्यहाँबाट विराट पुरुषको जो ब्रह्माजीले अनि त्यसै बिचमा जस्ता प्रकारले जो चाहिँ श्रवण गराउँदै जानुहुन्छ। एक समयमा नारदजी जो चाहिँ विविध लोकमा जो भ्रमण गर्दै ब्रह्माजीका नजिकमा जब पुग्नुभयो, अनि जब ब्रह्माजीका नजिकमा पुगिसके उपरान्त नारदजीले ब्रह्माजीलाई जो नेत्र बन्द गरेर बस्नुभएको छ, ध्यानमग्न भएर बस्नुभएको छ, त्यो देख्नुभयो। अनि नारदजीले विचार गर्नुभयो कि मेरा पिताजी ब्रह्माजी जो जगतको सृष्टि जो चाहिँ गर्नुहुन्छ अनि पालना पनि जो संहारकर्ता पनि हुनुहुन्छ, उहाँभन्दा ठुला देवता को हुनुहुँदो रहेछ, अब ध्यान गर्नु पर्यो भन्ने कुरा विचार गरेर अब त्यहाँबाट चाहिँ जब ध्यानमा अनि जब बस्नुभयो, बसिसके उपरान्त अनि ब्रह्माजीको जो प्रणाम गर्नुभयो, यसै जब ब्रह्माजीको जब प्रणाम गरिसके उपरान्त अनि नारदजीले सोध्नुहुन्छ, अरे हे पिताजी, तपाईँ त यो ध्यानमग्न हुनुहुन्छ, तपाईँ ध्यानमग्न भएको देखेर म आश्चर्यचकित परे, के छ त हाल कुशल समाचार, यो मलाई सबै कुरा तपाईँ कसको ध्यान गर्दै हुनुहुन्छ भनिकन जब सोध्नुभयो, अब ब्रह्माजीले भन्नुहुन्छ, अरे बाबु, म त जो चाहिँ परमात्मा परमप्रभुको अधीनमा छु, त्यसैले गर्दा अब यो संसारमा ऊ भगवान परमात्मा परमप्रभु हुनुहुन्छ, त्यसैले गरिकन ऊ भगवानले अब त्यहाँबाट जो चाहिँ अहंकार जो प्राप्ति हुन्छ अनि प्रकृति पुरुष यस्ता प्रकारको जो चाहिँ अलग अलग गरी बक्सनुहुन्छ, जो अहंकारबाट जो चाहिँ सत्व राजस र तामस तीन प्रकारको जो अहंकार हुन्छ र अहंकारदेखि पञ्चतन्मात्रा पञ्चतन्मात्रा प्राणीको उत्पत्ति हुन्छ। हे नारदजी, म पनि भगवान परमात्मा परमप्रभुको ध्यानमा पढित छु भनिकन नारदजीलाई भगवान परमात्मा परमप्रभुको जो स्मरण जो गराइबक्स्यो र अनि त्यहाँबाट सबै ज्ञान प्राप्त गरिबक्स्यो र त्यहाँबाट नारदजी पनि भगवानको जो ध्यानमा स्मरण गर्नुभयो। बोलो नारदजी महाराजको, ब्रह्माजीको जय जय श्री राधे। आदरणीय भक्त सज्जन, अब एउटा भजन पछाडि अनि आरतीमा सबै सामेल हुनुपर्छ।
कैलाशमा शङ्कर,
बोलो कृष्ण कन्हैयालालको।
कैलाशमा शङ्करजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, ए भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शङ्करजी छन् छन त, कैलाशमा शङ्करजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हे भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
छन् छन् त, कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरी हुन्छ दर्शन गरी हेर त, भक्ति गरी। आफू स्वयं दिगम्बर खरानी खासन, आफू स्वयं दिगम्बर खरानी खासन, आफ्ना प्यारा भक्तहरूको झोली भर्दछन्, आफ्ना प्यारा भक्तहरूको झोली भर्दछन्। कैलाशमा शङ्करजी छन् छन् त, कैलाशमा शङ्करजी